र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ राज्य जनता, किनकि सरकार त फेरिरहन्छ, त्यो त निरन्तरता हो नि।
प्लेन किन्दा खाइदिएछ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदिया भने चाहिँ ऋण लिएर खा हो, ऋण लिएर आएर नि खा।
यसलाई एकदम निर्ममतापूर्वक यसलाई कारबाहीको दायरामा लाउनै पर्छ। यो मेरो आफ्नो क्लियर बुझाइ हो। किनकि यदि भ्रष्टाचार पोखरा एयरपोर्टको भ्रष्टाचार कारबाहीको दायरामा लाइएन भने नेपालमा कुनै पनि भ्रष्टाचारी कारबाहीको दायरा लायक हुँदैन र कुनै पनि भ्रष्टाचारलाई दायरामा बरु संविधानमा एउटा संशोधन गर्छौँ कि नेपालमा भ्रष्टाचारीलाई छुट छ, जुनसुकै सरकारको पालामा भ्रष्टाचारी हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ।
होइन, 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोज्या हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँहरू हामी चुनाव मिलेर लडे होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले।
मासिक 2 खर्ब रुपियाँ राज्यले त्यो विदेशी मुद्रामा रिसिभ गर्दछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी धनराशि हो। राज्यले परिश्रम नगरिकन राज्यको बजेटको भन्दा 1.5 गुणा बढी अर्थ प्राप्त गर्दछ भने त्यो राज्यको इकोनोमी कत्रो हुन्छ। आज तपाईहरूले 20 खर्ब रुपियाँको बजेट बनाउनु भएको छ।
अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नकराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले।
हामी 9 अरबको ऋण 27 खरब, 9 खरबको ऋण 27 खरबमा पुर्याइदिने, जनता मारमा लिने, हामी मालामाल हुने, यो प्रवृत्तिका अन्त गर्नुपर्छ।
मेरा साथीहरू यहाँ हलिउडको सिनेमाको एनिमेसन गरेर 3500 मानिसहरूलाई रोजगारी दिएर नेपालमा बसिराखेको हुनुहुन्छ। लस एन्जलस एयरपोर्ट जस्तो कम्प्लिकेटेड वर्ल्डकै बेस्ट एयरपोर्ट नेपालीको नेतृत्वमा रिमोडल भइराखेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, मेट्रोलाई टर्मिनल टर्मिनलमा छिराएर सेवा प्रदान गर्ने नेतृत्व नेपालीको छोराले गैर आवासीयले गरिराख्नु भएको छ।
अहिलेसम्मको यो छलफलमा सहभागी भएर सुनिरहँदा दुईटा चिजको एउटा झलक देखेँ मैले। यो प्रतिवेदन कसले बनायो? सबभन्दा पहिला यो प्रतिवेदन सार्वजनिक लेखा समितिले बनायो। त्यसको उपसमिति त त्यही लेखा समितिको होला नि त। सबभन्दा पहिला यति बिचको छलफलको बिचमा यदि हात उठाएर ल एक एकजना सोध्ने हो भने पोखरामा भ्रष्टाचार, पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले? सक्दैन। दुईटा कुरा है। तेस्रो विषय, 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजिया हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा। होइन, 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोजिया हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँहरू हामी चुनाव मिलेर लडे होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ, क्लियर छ। अरू यसमा बहस गर्नुपर्ने जरुरी छ र?
कसका पाला र कुन मन्त्री कुन सचिवका कुराको कुरै रहेन, इतिहासमा छ त त्यो बेलामा। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नकराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन, अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के के आवश्यक छ र? केही पनि छैन होला, केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदिया भने चाहिँ ऋण लिएर खा हो, ऋण लिएर आएर नि खा। यो छानै समेत खाएको विषयलाई अहिलेसम्मको यो अहिलेको मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर तिन चारचोटि निर्वाचित भएर आइसक्नु भएको छ, तर अहिलेको छलफलको प्रकृति हेरौँ त मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउनु हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ। मलाई चाहिँ यो चाहिँ रोचक लाग्यो। अब पठाउने सन्दर्भमा अख्तियार पठाउने, यसमा अर्को हामी त अनुसन्धान गर्ने निकाय होइन होला। यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू एउटा काम गर्ने, अख्तियारलाई पहिल्यै यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बहाना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के के चाहिने हो अख्तियारलाई, साधन स्रोतकै पहिला पहिला देखाउने भने त्यहाँ निकायहरूले यति पुग्दैन यति समय लाग्छ भन्ने। 8-10 अरबको भ्रष्टाचार काण्डको छानबिनका लागि स्रोतको व्यवस्थापन गरेर 5-6 लाख बढी लाग्छ र त्यहाँ चाहिने प्राविधिकहरू अथवा त्यहाँ स्रोत जुटाइदिँदा यति कुराको चाहिँ अगाडि आउँछ र यो असुल उपर हुन्छ भनेदेखि त्यहाँ स्रोत साधनको कुराहरू निकालेर टङ्ग्र्याएर फेरि त्यहाँनिर एक वर्ष लाग्ने कुरो हुँदैन। अख्तियारलाई यसपल्ट पठाउने बेलामा कहिलेसम्म भन्ने चिज सार्वजनिक लेखा समितिले सभापतिज्यूले त्यो समय मागेर त्यो समय सार्वजनिक गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज बहसहरू जुन प्रकृतिका भए पनि चासो सबैले यो भ्रष्टाचार पोखरामा पोखरा एयरपोर्टभन्दा भ्रष्टाचार बाहा भनेर सबैले भन्नुभएको छ नि, सबैले भन्नुभएको छ भने पश्चात यसको अनुसन्धान प्रक्रियाको लागि सघाउनको लागि म सबैलाई हार्दिक आग्रह पनि गर्दछु। धन्यवाद।
सबभन्दा पहिला त यो उपसमितिको संयोजक माननीय राजेन्द्र लिङ्गदेन र समितिको सम्पूर्ण सदस्यलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि यो नेपालको बहुचर्चित भ्रष्टाचार काण्ड हो। यसमा यदि लेखा समिति आफ्नो दायित्व पुरा गर्यो भने लेखा समितिको जुन योग्यता क्षमतामाथि प्रश्न उठ्दैन। तपाईँलाई म बताउँछु, 2.5 वर्ष हाम्रो टाइम गयो, तर कुनै पनि हामी माइलस्टोन काम गरेका छैन। यो म एउटा सदस्यको हिसाबले गर्छु, किनकि दुनियाँमा कहीँ पनि कुनै पनि ठाउँमा एस्टिमेटेड कस्टभन्दा टेन्डर कस्ट हाई हुँदैन। जहिले पनि एस्टिमेटेड कस्टबाट हुन्छ, लो हुन्छ, जहिले पनि हुन्छ नि, या बढीमा त्यही इक्वल हुन्छ। एस्टिमेटेड कस्ट 145 मिलियन, त्यो टेन्डर कस्ट त्यत्रो पुऱ्याउन भनेको भ्रष्टाचारको लागि हो। म अब यसको अलिकति पोलिटिकली, किनकि हामी सबै पोलिटिसियन हो। यो 70 साल चुनाव लड्नको लागि पोलिटिकल फन्डिङदेखि 70-74 को चुनावको खर्च जोगाउनलाई पनि पोलिटिकल पार्टीहरूले, म कसैको नाम लिन कुनै पार्टीको त्यो गरिएको हो, त्यसलाई लेखा समितिले जनतामा एक्सपोज गर्नु। किनकि अहिले सबभन्दा समस्या के छ भने भ्रष्टाचार अहिले भर्खर माननीय उहाँले भन्नुभयो, रामकृष्ण यादवजीले भन्नुभयो कि अन्तर्राष्ट्रिय भइसकेको छ, यो मैले होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माननीय प्रमुख आयुक्तको छ कि सरकारले भ्रष्टाचार कन्ट्रोल गर्न सहयोग गरिरहेको छैन, किनकि विदेशमा जुन पैसा राखेको छ त्यो पनि लाउनु भएको छैन, त्यो पनि हामी यहाँ नोटिस गर्नुपर्छ। तेस्रो कुरा मैले के भन्न खोजेको भने कि अहिले म पहिलोचोटि जिन्दगीमा मैले पनि 4 चोटि सांसद भएको, संजोगले 3 चोटि अर्कै यस्तै पावरफुल समितिमा थिएँ, राजव्यवस्था सुशासन समितिमा।
उपसमितिको प्रतिवेदनमा कहिले क्वेसन हुँदैन, किनकि त्यहाँ सबै तरहको मान्छे हुन्छ। किनकि दलीय कुरा पनि भए पनि त दलकै सबै पार्टीको एउटा एउटा प्रतिनिधि हुन्छ नि त्यहाँ। त्यहीमा म तपाईँलाई बताउँछु, म एउटा घटना बताइदिन्छु। राजव्यवस्था समितिमा हुँदाखेरि दल सम्बन्धी ऐन बन्दाखेरि पहिला दल सम्बन्धी बन्यो, त्यसपछि निर्वाचन सम्बन्धी ऐन बन्यो। त्यो खुमबहादुरजीहरूलाई पार्टीमा नहुन दिनलाई काङ्ग्रेसबाट नै षड्यन्त्र भएर त्यहाँ छिरायो। हामी सिधै ताली बजाएर पार्टी पढ्न पनि परिन। एउटा कुरा तपाईँ बताउँछु, त्यो राजव्यवस्था समितिको बताउँदैछु त्यो। अनि यो अहिलेको कुरा होइन, 74 साल भन्दा पहिलाको कुरा हो। माने म 70को जुन संविधान सभाबाट जुन परिवर्तित त्यो प्रतिनिधि सभा थियो त्यसको कुरा गर्दैछु। त्यहाँ जानी जानी केही व्यक्तिको, तर त्यहाँ क्वेसन कसैले उठाएन। पास भएपछि मान्छेले भन्यो कि के पास भयो, के पास भयो, जुन दल सम्बन्धी हुन्छ नि कि अनि जान मारेर चुनाव लड्ने, तर भ्रष्टाचारले नाति पत्ता नराखेर एक रुपियाँ पनि भ्रष्टाचार गर्ने चुनाव नलड्ने, त्यो त्यहाँ या पार्टीको सदस्य नहुने, त्यो निर्णय त्यहाँ गरिएको दुईवटा नियम कानुन त्यही मेरै पालामा बनेको थियो, म त्यहीँ थिएँ, राजव्यवस्था समिति हो। उपसमितिको आज जुन तरिकाले प्रतिवेदनलाई गिजोल्ने काम गर्नुहुन्छ त्यसलाई दिशाहीन बनाउने काम गरिरहेछ, त्यसमा मेरो सिरियस आपत्ति छ। दोस्रो, म एकदम क्लियर रूपमा भन्छु, चाहे जहाँको जुनसुकै शक्तिशाली देशको होस्, त्यो ठेकदार ठेकदार हो, ठेकदारले एउटा सभरेन देशको सभरेन प्रतिनिधिमाथि लान्छना लगाउने आफैमा खेदपूर्ण हो। त्यसलाई हामी आज विज्ञप्ति निकाल्नै पर्छ, निर्णयमा राख्नै पर्छ। मेरो एकदम क्लियर हाल्नु, किनकि हामी सोभरेन जनताको प्रतिनिधि हो। यहाँ हामी पार्टीको रूपमा आएको छैन, हामी जनताको प्रतिनिधिको रूपमा आएको छु। र जनताको प्रतिनिधिलाई एउटा ठेकदारले, एउटा बिचौलियाले, एउटा दलालले, हाम्रो देशको पनि ठेकदार मेरील्यान्डमा त्यहाँ कालिका कन्स्ट्रक्सनको काम हुन्छ, भुटानमा काम हुन्छ, के त्यसो भए अनि अब उसको कन्स्ट्रक्सन कम्पनीलाई केही तलमाथि भयो भने कारबाही गर्यो भने के नेपालले कारबाही गरे जस्तै हुन्छ? त्यस कारण यो कुरा हुँदैन। ठेकदार र राष्ट्रलाई अलग गरौँ, राष्ट्रसँग डिप्लोमेटिक सम्बन्ध छ। दोस्रो कुरा, एमसिसीसँग धेरैले मानिसले भन्नुभयो, म उहाँको कुरा काट्न खोजेको नि, तर मेरो आफ्नो राय राख्न खोज्दैछु। एमसिसी भनेको ग्रान्ट थियो, त्यसमा नेपालको आफ्नो ग्रान्ट थिएन, यो कम्प्लिट ऋण हो। ऋण र ग्रान्टलाई दुइटै अनुदानलाई गरिदिनु, के यो बच्चा बच्चीको खेल भइरहेछ? एमसिसी सित्तैमा नेपाल पाइरहेछ, यसको त सालकै 84 करोड ब्याज मात्रै छ, जहाँ एयरपोर्ट चलेको छैन। त्यस कारणले यो भ्रष्टाचारको लागि बनाइएको एयरपोर्ट हो। त्यस कारणले यसको भ्रष्टाचारलाई नेकेड रूपलाई यसलाई एकदम निर्ममतापूर्वक यसलाई कारबाहीको दायरामा लाउनै पर्छ। यो मेरो आफ्नो क्लियर बुझाइ हो। किनकि यदि भ्रष्टाचार पोखरा एयरपोर्टको भ्रष्टाचार कारबाहीको दायरामा लाइएन भने नेपालमा कुनै पनि भ्रष्टाचारी कारबाहीको दायरा लायक हुँदैन र कुनै पनि भ्रष्टाचारलाई दायरामा बरु संविधानमा एउटा संशोधन गर्छौँ कि नेपालमा भ्रष्टाचारीलाई छुट छ, जुनसुकै सरकारको पालामा भ्रष्टाचारी हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ। त्यस कारणले आज भ्रष्टाचारबाट नेपाल थिलो थिलो भएछ। जतिसुकै जनतालाई भनेपछि जनता त हेरिराखेको छ नि, जनता आखिर जनतालाई त हामी विस्थापित गरिदिएको छ नि। हामी सांसद भन्दा भन्दा त जनता विस्थापित भयो नि। मलेसिया भयो, कतार भयो, साउदी भयो, दुबई भयो, कनाडा भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, नपायो भने इन्डिया जान्छ। त्यस कारणले मैले के भन्न खोजेको भने यसमा त्यो जुन एउटा फ्याक्चुअल पनि त्रुटि के भएको छ भने त्यो चैत महिनामा 2069 को चैत महिनाको जुन निर्णय छ त्यो बेला बाबुरामजीको सरकार थियो, अन्तिम सरकार थियो, किन वैशाख गते शपथ ग्रहण गरेको खोलाजीको। त्यहाँ एउटा लेख्दाखेरि लेखा छ कि अन्तिम सरकार चुनावी सरकार भएको कारण त्यसलाई सच्याउनुपर्छ, किनकि निर्णय चाहियो भने म सबै प्रमाण पार्लियामेन्टको वेबसाइटको फोटोदेखि लिएर सबै चिज छ, किन वैशाख गते त्यसमा भएको छ, त्यसमा निर्णय भएको छ। र त्यो जुन रामकृष्णको पनि जुन बनाएको छ त्यो क्याबिनेटले बनाएको होइन, त्यो मन्त्रालयले बनाएको हो। त्यो जुन थियो नि कि अनि उहाँको पालामा बनेको, त्यसलाई मैले संयोजकजीलाई या समितिलाई सभापतिको मार्फत आग्रह गर्छु कि त्यसलाई फ्याक्चुअल इरर नहोस्। अनि किनकि सम्बन्धित व्यक्तिले पनि हामीलाई भन्नुभएको थियो, मैले पछि आफै सबै डकुमेन्ट हेरेँ अनि र मसँग सबै डकुमेन्ट मेरो यहीँ अफिसमा छ, चाहियो भने म समितिलाई उपलब्ध गराइदिन्छु। अनि कुन प्रधानमन्त्रीको टेन्योर कहिले देखियो, कुन प्रधानमन्त्रीको टेन्योर देखियो, अहिले पनि वेबसाइटमा एभाइलेबल छ। तेस्रो कुरा मैले भन्छु कि यो उपसमितिको जुन रिपोर्ट छ, जो माननीय गोकुल बास्कोटाको पनि जुन पूरक रिपोर्ट छ, दुईटै राखेर हामी आजै निर्णय गरेर अख्तियारमा पठाइदिउँ। यो छलफल गरेर गिजुल्ने काम होइन, हामी अनुसन्धान गर्ने बढी होइन, हामी नीति निर्धारण गर्ने, हामीलाई थाहा हुन्छ। यहाँ त सबै राजनीति गरेर कसलाई थाहा छैन कि पोखरा एयरपोर्टमा भ्रष्टाचार भएछ, कसलाई थाहा छैन कि अनि त्यो बाह्र एयरपोर्टको जग्गा अधिग्रहणमा भ्रष्टाचार भएछ। आम जनताले त्यस्तो छ भने यहीँ मिडियाको साथीहरूलाई भन्छु, सर्वे गर्नुहोस् न कि पोखरा एयरपोर्टमा भ्रष्टाचार छ कि छैन, पोखरा एयरपोर्ट चलाएको छैन, नेपाल त्यसबाट ऋणमा गिजुलिएको छ कि छैन। हामी 9 अरबको ऋण 27 खरब, 9 खरबको ऋण 27 खरबमा पुर्याइदिने, जनता मारमा लिने, हामी मालामाल हुने, यो प्रवृत्तिका अन्त गर्नुपर्छ। र अन्त गर्ने ठाउँै लेखा समिति हो।
त्यसकारण लेखा समितिमा बिल नआउने कारण त्यही हो नि कि त्यो अरू काममा नअल्झोस्, यसमा खालि राष्ट्रमा भएको भ्रष्टाचार, राष्ट्रमा भएको आर्थिक अनियमितता, राष्ट्रमा भएको बेरुजी, त्यो सबै हेर्नको मात्र हो। त्यस कारणले लेखा समितिको बैठक वास्तवमा दिनका दिन हुनुपर्ने, संसद चलोस् या के होस्, किनकि त्यो दिनका दिन अडिट गर्ने थलो हो नि। यो थोरै होइन कि 6 महिनामा एकचोटि निद्रा खुल्यो, एकचोटि बैठक बसायो, फेरि अब 3 महिना सुत्यो, फेरि बैठक बसायो, त्यो होइन। यो दिनका दिन निगरानी समिति हो, किनकि यसको इतिहास सरकारलाई निगरानी गर्नको लागि बनेको पार्लियामेन्ट्री कमिटीबाट पार्लियामेन्ट्री पोलिटिक्स यदि छ भने लेखा समितिको कारण मात्रै जिउँदो रहन्छ। यदि लेखा समिति आफ्नो काम गरेन भने त्यो पार्लियामेन्ट्री सिस्टम आफैमा कोल्याप्स हुन्छ, जस्तै बहुदल कोल्याप्स भएको थियो। म तपाईँलाई बराबर भन्न चाहन्छु। त्यस कारणले म मान्यजीलाई विनम्र आग्रह गर्छु कि हामी सबै राजनीति गरेर आएका छौँ। सर्पको खुट्टा सर्प देखे जस्तै यहाँ कोही कसैलाई एक अर्कोलाई होच्याउने, एक अर्कोलाई कुरा काट्ने, एक अर्कोलाई ढाकछोप गर्ने सबैले बुझिहाल्छ। कसैले म जस्तो बलन्ट बोलिदिन्छु, कसैले बोल्दैन, त्यति फरक मात्र यति छ। को बुझ्दैन कि यहाँ कुनै डिजाइनमा रातिमा यहाँ छलफल भइरहेछ कि मिडिया देखिरहेको छ, मैले नदेखेको आम जनता हेरिरहेछ, त्यसले हेरिरहेछ कि को के पक्षमा बोलिरहेछ, के के गर्नलाई बोलिरहेछ, सबै बुझ्छ नि। यति त राजनीति शास्त्रको त सबैलाई ज्ञान छ नि। राजनीति गरेर आएको यहाँ सबै हो नि, थोरै कहीँ व्यवसाय गरेर यहाँ आएको, सबै राजनीति गरेर आएको हो। त्यस कारण मेरो अनुरोध के छ भने लेखा समितिलाई राजनीतिको अखाडा नबनाऊ, विशुद्ध एन्टी ग्राफ्ट बडी सरकारको अडिट गर्ने, सरकारलाई मोनिटरिङ गर्ने, सरकारलाई गलत काम गरेको छ भने त्यसलाई दण्डित गर्ने थलोको रूपमा विकसित गरौँ। यो एउटा सोभरेन समिति हो। त्यस कारण मेरो बुदागत रूपमा भन्छु कि सभापतिलाई फेरि बुदा नछुटोस्। पहिला उपसमितिको संयोजक लगायत सम्पूर्ण सदस्यलाई धन्यवाद दिउँ। त्यो जहिले पनि चलन छ, जुनसुकै समितिमा लाग्छ, किन म नयाँ सांसद होइन, म चौथो कार्यकाल हो, 3 कार्यकाल त म राज्य व्यवस्था समितिमै थिएँ। धन्यवाद दिने सिस्टम छ, धन्यवाद दिउँ। दोस्रो होइन समितिबाट व्यक्तिगतमा दिइरहेको छु, त्यो त दुनियाँ सुनिरहेको छ, तर समितिबाट लिखित रूपमा धन्यवाद ज्ञापन गर्नुपर्छ, त्यो चलन हो, हामी चलन तोड्न पाइँदैन। दोस्रो कुरा अनि त्यो जुन निर्माण कम्पनीले गोरखापत्रमा जुन विज्ञापन निकालेको छ त्यसलाई पनि भर्त्सना गरौँ, त्यो पनि निर्णयमा राखौँ, त्यसलाई मानिटरिङ गर्नुपर्छ। तेस्रो, गोरखापत्रमा भोलि मेरो नाङ्गी फोटो कसैले दियो भने छापिदिन्छ भनौँ न, त्यो गोरखापत्रले छापेको छ, गोरखापत्रको एडिटर त्यसलाई बोलाएर सोधौँ कि तिमी किन यस्तो छाप्यौ, लेखा समितिको नाउँ लेखेर राख्यो, तिमी पढ्दैन? भोलि लेखिदियो कि नेपालको सरकार गयो त छापिदिन्छ, म विज्ञापन दिन्छु आज नेपाल सरकार ध्वस्त भयो, छाप्दैछ म दिन्छु 10,000 20,000 रुपियाँ दिन्छु, ए पैसा दिएपछि जे पनि छापिदिने, त्यो पनि सरकारको मिडियाले। यो सरकारी षड्यन्त्रको तत्व भएछ, म यो पनि भन्न चाहन्छु। किनभने गोरखापत्र त पाथल दिन गोरखापत्रकोमा 54 सालमा बोर्ड अफ डाइरेक्टर भएको कारणले त्यहाँको सिस्टम मलाई थाहा छ। म बोर्ड अफ डाइरेक्टर्स त्यहाँ 2 साल मोटामोटी थिएँ, महेन्द्र ठाकुर सञ्चार मन्त्री हुँदाखेरि, जयप्रकाश गुप्ता राज्यमन्त्री हुँदाखेरि। बेचारा मेरो अध्यक्ष बितिसक्नुभयो शिव अधिकारी सुरुचिको सम्पादक थियो, त्यो अध्यक्ष हुनुहुन्थ्यो, म त्यहाँको बोर्ड अफ डाइरेक्टर्स हो। त्यस कारण गोरखापत्रमा सरकारले जे भन्छ त्यही छाप्छ, न त्यो एडिटरको र जिएमको जागिर त्यही दिन गइदिन्छ। मैले त कति जिएमको जागिर गएको छ। त्यस कारण म गोरखापत्रको बारेमा बुझेको छु, त्यहाँको सञ्चालक समितिको सदस्य भएको नाताले, त्यस कारणले मैले त्यहाँ बसेर बुझेको छु नि। त्यस कारणले सरकारले जुन धाक यो तरिकाले समितिलाई तर्साउने काम त्यो सरकारी मिडियामा कान्तिपुरमा मतलब थियो, व्यापारी चाहिँ जे गर्छ, नागरिक भए केही गर्छ, त्यो गोरखापत्र संस्थानमा यस्तो ज्ञापन छापेर समितिलाई होच्याउने काम भएछ, त्यसको भर्त्सना गर्छु र गोरखापत्रको जिम्मेवार मान्छेलाई बोलाएर त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। यो होइन। दोस्रो चौथो कुरा म भन्छु कि कुनै पनि समिति बन्दाखेरि अब आइन्दा प्रिकसनको लागि 3 महिनाभित्र रिपोर्ट दिने सिस्टम गरौँ, रिपोर्ट पास गर्ने सिस्टम गरौँ। यो 6 महिना सालभर झन्डै 1 साल हुन लागेको छ, लास्ट इयर असारतिर गएको थियो, 1 साल भइसक्यो। त्यस कारणले यो लेखा समिति काम नदेखाउने, सरकारलाई मात्र ढाकछोप गर्ने थलोको रूपमा नबस्न। हामी कुन कुन एजेन्डामा अहिलेसम्म सफलता पाएछौँ? डेडिकेटेड ट्रङ्क लाइनमा पहिलाको मिलन रिजालको समितिको के हुन्छ नि, सरकार एकअर्को निरन्तरता हुन्छ कि समिति एकअर्को निरन्तरता हुँदैन। फेरि हामी अर्को छानेको डेडिकेटेड ट्रङ्क लाइन पैसा नसुन्नेलाई लेखा समितिले सहयोगीको काम गरेको छ। यो मेरो आफ्नो ठम्याइ हो। म त्यसमा जति दोषी छु त्यो नेपाली जनतासँग माफी माग्छु। डेडिकेटेड ट्रङ्क लाइनको लाइनमा हामी कतातिर मिटिङ बसाएँ, कुलमान हटाउनेतिर मिटिङलाई डोर्याउनु खोजेँ। दोस्रो कुरा तपाईँलाई बताउँछु, अहिलेसम्म जुन जुन राष्ट्रिय सदाचार नीति यहीँ लेखा समितिबाट पास भएर गएछ, म समितिको सचिवको ध्यान आकृष्ट गर्न चाहन्छु, त्यो कुन मितिमा गएको छ, अहिलेसम्म के भएछ, केही जवाब आएको छैन। म समितिमा भन्न चाहन्छु, टङ्कमणि शर्माको एनसेलको रिपोर्ट थियो, अहिलेसम्म समिति लाउन किन फेल भयो? त्यसमा सभापतिजीले हामीलाई बताउनुपर्छ कि उहाँको असक्षमताको कारण आएन कि सरकारले टेरेन।
केही न केही दुइटै हुन्छ। जस्तै विद्यार्थी फेल हुन्छ भने या त मास्टर टिचरले पढाएन या त विद्यार्थीले आफै पढ्न चाहेन। यो दुइटै चल्दैन, सँगै सँगै दुइटै चल्दैन। चुरचुर हाम्रो मधेसतिर खान्छ, चुरा दही खायो भने सुरसुर हुन्छ या चुराको भुइँचा खायो भने कुरकुर हुन्छ। यो दुइटै चल्दैन। कि हामी समितिको सभापति हुने र समितिलाई मात्र हापे राख्ने र केही पनि जे पनि चिठी लेख्ने, केही उसको कन्फर्मेसन नआउने। हामी विगतको दिनमा के के लेखा समितिले 2 वर्षको अवधिमा अख्तियारलाई सिफारिस गरेको छु, सम्पत्ति शुद्धिकरणलाई सिफारिस गरेको छु, कुन कुन निकायलाई सिफारिस, उसको प्रगति के छ त्यो नेक्स्ट बैठकमा हामीलाई त्यो विवरण चाहियो, त्यो कहाँ पुग्यो, हामी के के सिफारिस कहाँ पुर्यायो। यो खालि समितिको नाममा 2000 भत्ता खानको लागि म यसमा अनि बोल्न तयार छुइनँ। र त्यस कारणले अनि 2000मा 15% ट्याक्स काट्छ, 1700 पाउँछ। त्यो 1700 ट्याक्स काटेर जनताको ट्याक्स पनि हो नि, हामी आफै कमाएर दिएको होइन नि। ठिक छ, मेरो ट्याक्स पनि कट्या होला, तर पुरै देशभरको जनताको ट्याक्स। त्यस कारणले लेखा समितिलाई प्रोडक्टिभ बनाऊ। यसको विश्वसनीयता हामी जतिसुकै गफ गरे पनि, जतिसुकै हाँसे पनि जनताको नजरमा छैन। जनताको विश्वसनीयताको नजरमा विश्वसनीयता कायम गर्नलाई लेखा समितिले दिनरात मेहनत गर्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ राजकीय जनता, किनकि सरकार त फेरिरहन्छ, त्यो त निरन्तरता हो नि। आजको कसोको यही सरकार यदि माओवादीको भएको हुन्थ्यो त्यो लेखा समिति यस्तो हुन्थ्यो? हुन्थेन। यही सरकार कहीँ शेरबहादुरको थियो, यदि एमाले सरकार नहुन्थ्यो त हुन्थ्यो, यस्तो हुन्थेन। त्यति त राजनीति हामी पनि बुझ्छौँ नि। त्यस कारणले सरकार बनेर लेखा समितिलाई शिथिल बनाउने काम नहोस्। यो मेरो, म एउटा स्वतन्त्र अभिव्यक्ति म आफ्नो दिइरहेको छु, मैले त्यस कारणले मैले पार्टी कसैको भनेको थिएँ, मैले भनेको कि सरकारको छाया, दलीय छायाबाट हामी माथि उठौँ। जोसुकै कि निर्वाचन त प्रक्रिया नै दलीय छायाबाट हुन्छ। जस्तै म एउटा क्षेत्रबाट निर्वाचित छु तर आज देशको सांसद छु, म नेपालको सांसद हो। विदेशमा जाँदाखेरि म भन्दैन सर्लाही 4को सांसद हो, म भन्छु नेपालको सांसद हो। त्यस कारणले हामी नेपाली जनताको प्रतिनिधित्व गरौँ। नेपाली जनता पीडामा छ र यो व्यवस्था खतरामा छ। 10 वर्ष यस्तै रह्यो भने तपाईँ मेरो कुरामा सञ्चार माध्यम लाइभ गरिरहेछ, गलत साबित होस्, देश विघटनको बाटोमा जान्छ। जसले भन्छ नि नेता विघटनको बाटोमा छ नि, कुनै नेतालाई मन पराउँदैन, जहाँ पाए त्यहीँ ढुङ्गा हान्छ। जतिसुकै हामी चाकरी गर्ने थोरै नेताको रूप पशुपतिनाथ जस्तो बन्नेवाला छ। त्यस कारणले 10 वर्षपछि जनताले भन्न थाल्छ यो देश रहोस् नरहोस्, हामीलाई यो देशले केही दिएन, हामीलाई देशमा रहने वातावरण बनाएन। जसरी विद्यार्थी भन्छ हामीलाई पढ्ने वातावरण बनाएन, सबै विदेशमा +2 गरेपछि बाहिर गएर छ। श्रमिक भन्छ देशमा श्रम गर्न बनाएन भन्छ। बिजनेसम्यान भन्छ हामीलाई व्यापार गर्ने अवस्था बनाएन, जहाँ गए त्यही लुट्छ, जहाँ गए त्यही कमिसन छ, जहाँ गए त्यही टर्चर छ। त्यस कारणले दण्डहीनता र भ्रष्टाचारलाई हामी बेकाबु जुन तरिकाले भइरहेछ त्यो तरिकाले र जुन तरिकाले हामी सम्पूर्ण व्यवस्थामाथि न्यायपालिकादेखि व्यवस्थापिकादेखि इभन कर्मचारी तन्त्रदेखि पुलिस प्रशासनमाथि जुन जनताको विश्वास घटिरहेछ त्यो विश्वासलाई कायम गरेर मात्रै व्यवस्थालाई हामी समृद्ध पनि गर्न सक्छौँ, गणतन्त्रलाई समृद्ध पनि गर्न सक्छौँ, मजबुत पनि गर्न सक्छौँ, जनताको विश्वास जित्न सक्छौँ। त्यस कारणले मेरो एकदम विनम्र आग्रह छ कि यहाँ जुन जुन काम छ त्यसलाई एकदम उपसमिति बन्छ। जुन भोलि त भैरवाको एयरपोर्ट उपसमितिको म सदस्य छु, त्यो रिपोर्ट आए पनि त्यो पनि नहोला। यहाँ त के हुन्छ भने कुरा मान्छे मरेर डराउँदैन, काल पर्खेर डराउनुपर्छ। किनकि उपसमितिको रिपोर्टलाई नै यताउता गरिदिने। मैले 4-5 दिनदेखि गाइनी सुनिरहेछु, आखिर म राजनीति बाहेक केही पनि गर्दिनँ। राजनीति वाच गर्ने कुरा हो नि, राजनीति भनेको वेभ हो। जसरी हावालाई हातमा समात्न सक्दैन तर महसुस त हुन्छ कि हावा छ, म सास लिइरहेछु। त्यस्तै राजनीतिमा के भइरहेछ बुझ्ने क्षमता हामी लिएर जन्मेको हो। त्यस कारणले कुनै पनि भ्रष्टाचारलाई ढिलो गर्ने अनि त्यसलाई अलमल पार्ने, समय फाइन गर्ने, त्यसलाई डिरेल गर्ने त्यो काम मबाट हुँदैन। मेरो एकदम विनम्रतापूर्वक दसैँ औँला जोडेर म सभापतिलाई विनम्र गर्छु कि लेखा समितिको 2-2.5 वर्षमा धेरै ओझ घटिसकेका छ, यसलाई तल झन् डिक्ले होइन डिके नगराउँ। एउटा किताब छ पोलिटिकल अर्डर पोलिटिकल डिके, जसरी राजनीतिको डिके भइरहेको छ, स्खलन स्खलन भन्छ, जसरी भूस्खलन हुन्छ त्यस्तै पोलिटिकल स्खलन भन्छ, लेखा समितिको स्खलन भइरहेछ। आखिर यही हुन्छ, उहाँकै पार्टी सभापतिले जति गाली गरे पनि उहाँले समितिको रिपोर्ट दिनु पनि वाइटबडीको कारबाही जे गरोस् अख्तियारको कुरा हो, तर उहाँले कसैको दबावमा त बस्नु भएन। त्यस कारणले दबावमा नभइकन, कसैको सल्लाहमा नभइकन जे देख्छ जे डकुमेन्ट देख्छ त्यो अनुसार हामी जाउँ न, सकिहाल्यो नि। अनि हामी अनि राम्रो काम गऱ्यो भने भोलि पार्टीले टिकट देला, नराम्रो काम गरिदिए टिकट दिए पनि जित्ने कहाँ हो? 165 275मा 165 निर्वाचित छ, 165 टिकट त दिन्छ, जित्छ सबै, आफ्नै कर्मले हार्छ।
आफ्नै कर्मले जित्छ पनि, खालि पार्टीको लागि जित्छ।
यो
त्यस कारण मैले लास्टमा अब सभापतिले मेरो समयतिर ध्यान गर्नुभयो, त्यस कारण मैले लास्टमा गर्छु।
मैले समयमा होइन विषयमा चाहिँ ध्यान गएको
त्यस कारण मैले के भने यो रिपोर्टको जे आएछ त्यो पठाइदिने। र दोस्रो कुरा डेमोक्रेटिक प्रणाली पनि छ। यदि हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, यदि कुनै शङ्का लाग्छ सभापतिजीलाई त त्यो भोटिङ गराइहाल्नुहोस्, के कुन पक्षमा जान्छ सकिहाल्नु नि। त्यसै प्रतिवेदन बहुमतबाट आएछ भने त्यो अल्पमतको त्यो एनएक्सको लागि मात्र हुन्छ।
होइन,
सहमत मैले होइन प्रोसिजर पनि कुरा
मसँग जोडेर मैले आजसम्म यो विषयमा केही अभिव्यक्त गरेको छैन है।
होइन, हजुरलाई भनेको छैन, मैले भनेको कि डेमोक्रेटिक एउटा चरण छ, सभापतिलाई माथि आरोप लगाएको होइन नि।
आज गर्नै पर्छ त्यो।
होइन, मैले के भन्यो भने अब यसलाई भन्यो भने होइन अझ अध्ययन गरौँ, अझ परिमार्जन गरौँ, होइन, आज यसलाई लेखेर अख्तियारमा पठाउनुपर्छ।
हुँदैन, टुङ्ग्याउनु पर्छ अब यो।
समस्याहरू उहाँहरूले के के छन्, के गर्दाखेरि हुन्छ त्यो उपलब्ध उहाँ, त्यसपछि म अरूलाई पालै पालो समय उपलब्ध गराउँछु। केही छ मान्य?
हाम्रो यो के छन् गैर आवासीय नागरिकता गैर आवासीयलाई चाहिएको हो कि गैर आवासीय राज्यलाई चाहिएको हो भन्ने कुरा बुझ्न अत्यन्त आवश्यक छ। भर्खरै मेरो छोरीले चाहिँ सान फ्रान्सिस्को युनिभर्सिटीबाट आइटीमा ग्रेजुएसन सकिसकेपछि म अत्यन्त खुसी भएँ। विश्वभरि छरिएका मेरा साथी आफन्तहरूका छोराछोरीहरूले पनि विश्वविख्यात युनिभर्सिटीबाट ग्रेजुएसन गरिरहेको तस्बिर देखेपछि मलाई साह्रै खुसी लाग्यो। लस एन्जलसको मेरो घरबाट बाहिर निक्लेर म चिच्याएर भगवान्लाई धन्यवाद दिन चाहन्थेँ। त्यतिकैमा मलाई के छ भने मेरो आँखा रसायो। नेपाल राज्यले प्रदान गरेको गैर आवासीय नागरिकताका कारणले मेरो छोरीहरूले, विश्वभरि छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरूले पिउनको जागिर पनि खान नपाउने अवस्थामा रहेछन्। त्यो कुरा थाहा पाइसकेपछि मेरा सारा व्यवसाय छोडेर म नेपाल आएँ। किनभने यहाँहरू जस्तो पोलिटिसियन्सहरूलाई कहीँ कतै म कन्भिन्स गर्न सक्छु कि गैर आवासीयलाई जोडेर नेपालको विकासमा कोसेढुङ्गा बनाउन सक्नुहुन्छ कि भन्ने विश्वासका साथ नेपाल फर्केको छु। अनि त्यसपछि मैले रिसर्च सुरु गरेँ। रिसर्च गहन हुँदै गयो। तपाईँले अहिले सुन्नुभयो होला, हाम्रा प्रिय आर्मीहरू, ब्रिटिस गोर्खाकाहरूले 3600 आर्मी अफिसर्सहरूले ल्याउने पैसा 42 करोड पाउन्ड भनेको 2 खर्ब रुपियाँ हुँदो रहेछ। तपाईँ कल्पना गर्नुहोस् त, 2 खर्ब रुपियाँ। उहाँहरूको नागरिकताको निरन्तरता नगरेकोले गर्दाखेरि राज्यले त्यो 2 खर्ब रुपियाँ डिरेक्टली प्राप्त गर्न सकिराखेको छैन। तपाईँ कल्पना गर्नुहोस्, 80 लाख नेपालीहरू विश्वभरि छरिएर बसेका छन्। त्यसको 5 देखि 7% विश्वको विकसित देशहरूमा रहेका नेपालीहरूलाई राज्यले नेपाल फर्काउन सक्यो भने राज्यलाई के फाइदा हुन्छ भनेर मैले रिसर्च गरेँ। अब हेर्नुहोस्, मेरो रिसर्चले के भन्छ भने यदि हामीले 5 लाख नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई नेपाल फिर्ता ल्यायौँ भने 3500 अर्ब रुपियाँ, 35 खर्ब रुपियाँ, नेपालको बजेटको 2 गुणा ठुलो एमाउन्ट राज्यले परिश्रम नगरिकन, कुनै कन्डिसन नराखिकन राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 3500 अर्ब रुपियाँ। यदि 5 लाख नेपालीहरू विकसित देशका नेपाल आएर बसिदिए भने र 20% मात्रै रोजगारीको अवसर क्रिएट गर्ने हो भने 2 देखि 3 मिलियन भाइ बहिनीहरूले रोजगारी प्राप्त गर्दछन्। यदि हामीले 2 देखि 3 मिलियन भाइ बहिनीहरूलाई रोजगारी दिने हो भने कामदारहरू विदेशबाट मगाउनु पर्ने हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 40 देखि 60 खर्ब रुपियाँ, 40 देखि 60 खर्ब रुपियाँ मासिक हामी तलब उपलब्ध गराउँछौँ। त्यत्रो पैसा नेपालको इकोनोमीमा पेनिट्रेट गर्ने हो भने नेपालको अर्थतन्त्र कत्रो हुनेछ, कति चलायमान हुनेछ। अनि 60 डिग्रीको तापक्रममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रोजगारी खोज्दै जानुपर्ने छैन, त्यसको अन्त हुनेछ। अब तपाईँ कल्पना गर्नुहोस्, हामी रिटायरमेन्टको सङ्घारमा छौँ। म पनि 52 वर्षको उमेरमा रिटायरमेन्ट लिन्छु भनेर प्रण गरेर मेरो जीवनको थालनी गरेको थिएँ।
18 वर्षको उमेरदेखि मैले व्यवसाय गरेर बसेको, अमेरिकामा पनि म व्यवसाय गरेर बस्दछु। तपाईँ कल्पना गर्नुहोस्, एउटा गैर आवासीय नेपालीले मिनिमम $3000 आफ्नो रिटायरमेन्ट लिएर आयो भने मासिक 2 खर्ब रुपियाँ राज्यले त्यो विदेशी मुद्रामा रिसिभ गर्दछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी धनराशि हो। राज्यले परिश्रम नगरिकन राज्यको बजेटको भन्दा 1.5 गुणा बढी अर्थ प्राप्त गर्दछ भने त्यो राज्यको इकोनोमी कत्रो हुन्छ। आज तपाईँहरूले 20 खर्ब रुपियाँको बजेट बनाउनु भएको छ। यदि 5 लाख नेपालीहरू आएर यहाँ बस्दिने भने 40 खर्बको बजेट हुने थियो। अब तपाईँलाई म अर्को कुरा भन्दछु, यदि त्यत्रो धनराशि राज्यले प्राप्त गर्यो भने हिजो अस्ति मात्रै हो श्रीलङ्का टाँट पल्टेको थियो। वैदेशिक मुद्राको सञ्चय नभएकोले गर्दा श्रीलङ्का टाँट पल्टेको थियो। यदि 5 लाख गैर आवासीय नेपाली नेपाल आएर बसिदिने हो भने सदाकालका लागि नेपालले कहिले टाँट पल्टिनु पर्ने छैन। त्यसका लागि गैर आवासीय नेपालीलाई नागरिकताको निरन्तरता गराउनु पर्दछ। गैर आवासीलाई नागरिकता होइन, राज्यलाई गैर आवासीयहरू चाहिएको छ। यसरी बुझ्न म विनम्र अनुरोध गर्दछु। अनि हामीले प्राप्त गरेको विज्ञता, आज हामी गैर आवासीयहरू अमेरिकाको विश्व प्रतिष्ठित युनिभर्सिटीहरूमा पढाएर बसिराखेको छौँ, कम्प्युटरको चिज बनाएर बसिराखेको छौँ। तपाईँ कल्पना गर्नु सक्नुहुन्छ, मेरा साथीहरू यहाँ हलिउडको सिनेमाको एनिमेसन गरेर 3500 मानिसहरूलाई रोजगारी दिएर नेपालमा बसिराखेको हुनुहुन्छ। लस एन्जलस एयरपोर्ट जस्तो कम्प्लिकेटेड वर्ल्डकै बेस्ट एयरपोर्ट नेपालीको नेतृत्वमा रिमोडल भइराखेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, मेट्रोलाई टर्मिनल टर्मिनलमा छिराएर सेवा प्रदान गर्ने नेतृत्व नेपालीको छोराले गैर आवासीयले गरिराख्नु भएको छ। त्यस्तै खालका कृषि विज्ञहरू पनि हुनुहुन्छ। अनि तपाईँलाई म अर्को कुरा भन्न चाहन्छु, राणा जङ्गबहादुर राणाको पछि जति पनि 3 महाराजहरू आउनुभयो, त्यो समयमा नेपालकै इतिहासको सबैभन्दा ठुलो पुँजीको पलायन श्री 3 महाराजहरू आउन थाली जङ्गबहादुर पछिका महाराजहरूले गर्नुभयो, जसको कारणले गर्दाखेरि कलकत्ता जस्तो, बेङ्गलोर जस्तो हाम्रो यो रिलिजियस सिटी छ इन्डियामा, त्यो सिटीको प्रगति भयो, बनारस जस्तो, होइन? तपाईँहरूले बनाउनु भएको गैर आवासीय नागरिकतामा सम्पत्तिको लिमिटेसन जुन राख्नुभयो नि, त्यसको कारणले अबको इतिहासमै सबैभन्दा ठुलो पुँजीको पलायन नेपालले भोग्नु पर्नेछ। तपाईँले नागरिक नागरिक बिचको सम्पत्ति राख्ने जुन अधिकारको लिमिटेसन गैर आवासीयहरूलाई गर्नु भएको छ नि, त्यसको कारणले गर्दाखेरि अबको नेपालकै इतिहासको सबैभन्दा ठुलो पुँजी पलायन हुँदैछ, होइन? अब हेर्नुहोस्, गैर आवासीय नेपालीहरू तेस्रो स्तरको, एब्सोल्युटली 2 मिनट, अब तीनटा लेयरको नागरिकता हामीले बनायौँ, वंशजको नागरिक, अङ्गीकृत नागरिक र गैर आवासीय नागरिक।
छोटो छोटो प्रस्तुत गरिदिनु।
गैर आवासीय नागरिक तेस्रो। अब हेर्नुहोस् है, अङ्गीकृत नागरिक को हुन्? विदेशमै जन्मे, विदेशमै हुर्के, विदेशमै पढे, वैवाहिक सम्बन्धमा गाँसिएपछि उनीहरू अङ्गीकृत नागरिकता प्राप्त गर्दछन्। अङ्गीकृत नागरिकता प्राप्त गर्ने बित्तिकै उहाँहरू नीति निर्माणमा पनि सहभागिता प्राप्त गर्नुहुन्छ, प्रतिनिधि पनि छान्नुहुन्छ, प्रतिनिधि पनि बन्नुहुन्छ। तर हामी वंशजका नागरिक जो गैर आवासीय नागरिक बन्ने बित्तिकै न त हामी पासपोर्ट प्राप्त गर्दछौँ, न प्रतिनिधि छान्न सक्दछौँ, न त प्रतिनिधि बन्न सक्दछौँ। अनि हामीलाई अर्को वंशजको नागरिक अथवा अङ्गीकृत नागरिक भन्दा पनि तल्लो स्तरको बनाएर सम्पत्ति राख्ने अधिकारमा पनि लिमिटेसन राख्नु भएको छ। अनि त्यसको अलावा सबैभन्दा इम्पोर्टेन्ट, हामीले बुझ्नुपर्नेछ नेपालीहरू किन विदेशी राखेका छन्। म राज्यलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छु, हामीले बुझ्नुपर्ने हो, हामीले नेपालीहरूको लिभिङ कस्ट जानेर नजानेर यति धेरै बनाएको छ, जसको कारणले गर्दाखेरि 1 लाख रुपियाँ प्राप्त गर्ने पारिश्रमिक पाउने नेपाली पनि स्तरीय जीविका गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी गैर आवासीय नेपालीहरू मिलेर नेपालीहरूको लिभिङ कस्टलाई घटाउने र उहाँहरूको क्रय शक्ति बढाउने कुरामा पनि कोसेढुङ्गा हुन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गरिएन र गैर आवासीयहरूलाई तेस्रो स्तरको नागरिक बनाएर नेपाल ल्याउने परिकल्पना यहाँहरूले नगरिदिन हुन विनम्र अनुरोध गर्दछु। र हम्बल रिक्वेस्ट, हामीलाई वंशजको नागरिकताको निरन्तरता होस्, जसको कारणले नेपालको विकासमा, नेपालको अर्थतन्त्रमा कोसेढुङ्गा हुनका निमित्त हामी तयार छौँ। सारा कुरा लिएर हामी यहाँ आउन चाहन्छौँ। तपाईँहरूसँग सहकार्य गरेर देशको विकासमा सहकार्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब म सोम सापकोटाज्यूलाई समय उपलब्ध गराउँछु। हुनुहुन्न? राजेन्द्र कुमार राउत।
उपस्थित साथीहरूलाई हेर्नुभयो भने करिब करिब 50-60 भन्दा माथिका मात्रै छौँ हामी, किनभने हामी त्यो पीडा भोगिसकेका छौँ बाहिर गएर, र त्यो पीडा भोगेकोले हाम्रा छोराछोरीहरू पनि विदेशी नबनिदियोस्, उनीहरूलाई कसरी नेपालसँग जोड्ने भने त्यो पीडाबाट एकदमै पीडित भएर एकदमै दुखी भएर तिनीहरूलाई जोड्न खोजेको हाम्रो यो चाहिँ मनको भाव हो। यो कुनै विशेष माग होइन, नेपाली नागरिकता एकदमै दिनुपर्छ भनेर यो माग भन्दा पनि नेपालीको नाताले म बाँच्न चाहन्छु, नेपालीको नाताले मर्न चाहन्छु, नेपालीको नाताले जहाँ पनि आफ्नो देशको चाहिँ सम्मान गर्न चाहन्छु भन्ने बिचको भित्र मनको त्यो एकदम त्यो के भन्ने पीडा, त्यो एकदमै भित्रको अनुभूति हो, त्यो मात्रै पोखेको। त्यसलाई त्यस कारण कहिलेकाहीँ के लाग्न सक्छन् समाज मान्यज्यूहरूलाई कि यो गैर आवासीय नेपालीहरू बाहिर बसेर पनि किन यो नागरिकताको यति धेरै हल्ला गर्छन्, किनभने हामी त्यो पीडाबाट भोगिसकेका छौँ, पार भइरहेका छौँ, प्रत्येक दिन भोगिरहेका छौँ, कालो कपाल कालो छाला। त्यो भएपछि हामी कुनै पनि अमेरिकाको अथवा ब्रिटिसको जहाँको पनि नागरिक भयो भने दोस्रो दर्जाको नागरिक हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो देशको समृद्धि कसरी गर्न सकिन्छ, यो देशलाई समृद्ध कसरी बनाउन सकिन्छ, हामी धेरै कुरा आजकल चाहिँ सुन्छौँ, यो मल्टिनेसनल नेसनल सम्झौताहरू, एग्रिमेन्टहरू, डुअल एग्रिमेन्टहरू, तर देश धनी भए पछाडि त्यो कुराहरू चाहिँ गौण हुँदो रहेछ। आज मलेसियाबाट सिङ्गापुर छुटेको छ, सिङ्गापुरमा मलेसियाको नागरिक बन्न सिङ्गापुरियनहरू त्यति ललायत छैनन् जति सिङ्गापुरको चाहिँ अरू देश चाहिँ नागरिक बन्न ललायत हुन्छ। इजरायलको नागरिकता छ, 5 मिनटको लागि पनि तपाईँले नागरिकता त्याग गर्न सक्नुहुन्छ। यदि कुनै देशमा तपाईँ माननीयको लागि अथवा कहीँको लागि लड्न चाहनुहुन्छ, त्यहाँको देशले यदि त्यो इजरायलको यहुदीहरूको नागरिकता चाहिँ 24 घन्टा तपाईँ 12 बजी राति गएर पनि त्याग गर्न अफिसै टाइम पनि चाहिँदैन, त्यस्तो पनि छ। जर्मन जस्तो देश, जापान जस्तो देश दोहोरो नागरिकता दिएको छैन, त्यस्तो पनि छ। त्यसकारण कहीँ पनि एउटै फर्मुला भएको भए त अमेरिकामा अथवा ब्रिटिसमा बसेर एउटै कानुन बनाइदिन्थ्यो, सारा देश सारा संसार त्यसै कानुनबाट चल्थ्यो। प्रत्येक देशको आफ्नो एउटा मौलिकता छ, आफ्नो आवश्यकता छ, त्यो अनुसार नै कानुन बनिन्छ र कानुन व्यावहारिक हुनुपर्छ। र कानुनको उद्देश्य नै एउटा के हो भने देशलाई समृद्ध बनाउने, देशमा सुशासन गर्ने, देशलाई गरिब देशलाई सुशासन गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यसकारण देशलाई कसरी धनी बनाउने, देशलाई धनी बनाउनमा तपाईँकै छोराछोरीहरू हामी जस्ता जो बाहिर गएर केही सिप कमाएका छन्, केही बुद्धि कमाएका छन्, केही अनुभव पाएका छन्, दुई चार पैसा कमाएका छन्, तिनीहरूलाई कसरी देशसँग जोड्ने त? त्यो देशसँग जोड्न पायो भनेदेखि त्यसको अन्तोगत्वा पाउने कसले? हाम्रै देशले हो। र आज हाम्रो देशभन्दा कुनै पनि देशको नागरिकता यदि हेर्ने हो भने हामीभन्दा अलि धनी देशकै नागरिकताको पाइसकेका व्यक्तिहरूले नेपालको पनि नागरिकताको लागि चिन्तित छ भने हाम्रो लागि त गौरवको कुरा हो। यदि हामीभन्दा गरिब देशको मान्छेहरूले आएर हाम्रो देशको नागरिकतामा आएको भए हामीलाई डर लाग्नु पर्थ्यो। हामीभन्दा धनी देशका नागरिकहरूले चाहिँ नेपाली नागरिकता हाम्रो चाहिँ कन्टिन्यू होस् भन्ने राख्छन् भने योभन्दा ठुलो कुरा, योभन्दा ठुलो सम्मान देशप्रति के हो? म ब्रिटिस गोर्खाजका साथीहरूलाई वास्तवमा विश्वमै हाम्रो एउटा आत्मसम्मान बढाएको छ र आर्थिक समृद्धिमा पनि उहाँहरूको एउटा ठुलो भूमिका छ।
जबसम्म उहाँहरूको पेन्सन कम थियो ब्रिटिस सरकारले पनि उनीहरूलाई नागरिकता दिएको थिएन। जब उहाँहरूको पेन्सन बढ्ने बित्तिकै ल आइजा, तिमी मात्रै होइन तिम्रो बालबच्चा सबलाई म ब्रिटेनमा राख्न तयार छु भन्छ। किनभने आर्थिक लोभ हो त्यो। आजकलको दुनियाँमा जहाँ पनि त्यो आर्थिक समृद्धि नगरिकन देशलाई अगाडि बढाउन सकिँदैनन्। त्यसकारण नेपालको नागरिकताको हकमा भन्ने हो भने धेरै ठुलो समस्या छैन। हेर्नुहोस्, हाम्रो मन ठुलो भएपछि नेपाली नागरिकताको एउटै कुरा के छ भनेदेखि कुनै पनि देशमा यो दुईटा कुरालाई हेरिन्छ नागरिकता। एउटा कुरा निर्वाचन प्रणालीमा चाहिँ धेरै असर नपारिदियोस्, आएर चाहिँ एकदमै बाहिरको विदेशी नागरिकहरूकै बाहुलता हुने भयो भने के हुने हो, एउटा त्यो हेर्नु पर्यो। दोस्रो, हाम्रो देशको पैसा बाहिर चाहिँ विदेशी पनि नागरिक छ, नेपाली पनि नागरिक छ, नेपाली रुपियाँ चाहिँ कन्भर्ट गरेर विदेश नलगिदियोस्। दुईटा कुरा मात्रै हेर्ने हो। पैसा नलग्नुको लागि धेरै बुद्धि नै धेरै नियम कानुनै बनाउनु पर्छ नि। एउटा जम्मा नियम बनाइदिए हुन्छ कि कुनै पनि नागरिक यदि ऊ विदेशी नागरिक पनि लिएको छ र नेपाली नागरिक नै छ भने नेपालमा खाता खोल्न पाउँछ। विदेशी डलरमा अथवा पाउन्डमा पैसा ल्याएको छ भने उसले लिएर जान पाउँछ। उसले विदेशी करेन्सीमा लगानी गरेको छ भने त्यसको रिपेट्रिएसन हुन्छ। नेपाली रुपियाँमै कमाएको छ, नेपालीमै लगानी गरेको छ भने नेपालमै खर्च गर, बस त्यति बनाइदियो भने कुरै सक्यो। धेरै त्यो लामो इतिहास नै र उयो 13 पढ्ने, 14 पढ्ने, 15 पढ्ने नै भन्नु पर्दैन। भनेदेखि यस्तो साधारण साधारण कुराहरूमा पनि हामीले धेरै छलफल गर्दाखेरि आउनेलाई पनि आउला कि नआउला भोलि दिइसकेपछि थाहा हुन्छ हेर्नुहोस्। तर अहिले आउने त प्रयास त गरिरहेको छ नि, आउने बेलामै किन रोक्ने। जहाँसम्म निर्वाचन प्रणालीको कुरा छ, प्रत्येक देशमा छ। म रसियाकै अनुभव भन्दछु। रसियामा मल्टिनेसनल छ, डुअल नेसनल मात्रै होइन, मल्टिनेसनल। मल्टिनेसनलमा पनि उनीहरूको यदि कोही त्यहाँको माननीय हुन चाहन्छ अथवा कुनै संवैधानिक परिषदमा जान चाहन्छन् केही छ भने एक वर्ष अगाडि नै उसले नागरिकता त्यागेको हुनुपर्छ अरू देशको। मैले अहिले भर्खर 291 को कुरा भएको थियो, 291 हेरेको क्लियरली लेखेको छ, तपाईँको चाहिँ आवासीय यो पिआर भएको अवस्थामा चाहिँ तपाईँ हुन पाउनुहुन्न, तर 3 महिना अगाडि त्याग दिनु भने पाउनुहुन्छ भनेर क्लियरली लेखेको छ। यसमा कन्फ्युजनै छैन। म चाहिँ विदेशी आवासीय भएर पनि बस्ने अनि यहाँ आएर पनि लड्ने त्यो हुँदैन। त्यो देशको एउटा चाहिँ सार्वभौम सत्ता हो र देशको एउटा स्वतन्त्रता पनि हो, राष्ट्रियता पनि हो। यदि म नेपालको माननीय हुन चाहन्छु भने त नेपाली नागरिक मात्रै हुनु पर्यो नि त। यो कुरामा तपाईँहरूले हामीसँग माग्नुहोस्, हामीलाई भन्नुहोस्, यसमा हाम्रो कुनै दुई मत छैन। तर नेपाली नागरिकको लागि जस्तो हाम्रो क्याप्टन साहबहरूले भन्नुभयो, कुनै पनि नेपाली त्यहाँ गएर नागरिकता लिनुपर्ने बाध्यता छ। त्यही 9,000 र 36,000 पाउन्डको कुरा छ। त्यहाँ मैले कुनै पार्टीको मेम्बरलाई जिताएँ, पार्लियामेन्टलाई जिताएँ भने नेपालको बहस गर्दाखेरि मलाई उसले रेड कार्पेट बिछाएर कुरा गर्छ। म नेपालकै लागि कुरा गर्छु नि। तर त्यो नागरिकता नेपालको हामीले भएर नेपाल भनेर चिनाउने अनि एयरपोर्टमा आएर अथवा नेपाली एम्बेसीमा गएर मैले आफ्नो छोराछोरीलाई चाहिँ जाउँ नेपाल जाउँ अनि एकपल्ट एम्बेसीमा गएर भिजा लिउँ अथवा यहाँ आएर चाहिँ विदेशी भनेर चाहिँ भिजा लियो भने मेरै छोराछोरी यहाँ आउँदाखेरि चाहिँ विदेशी भएर आयो भने मलाई पनि लाज लाग्छ। मलाई भनेको म चाहिँ विदेशी नागरिकता लिएको छैन। फेरि म भन्दाखेरि तपाईँहरूलाई यो कन्फ्युजन नहोस् कि मैले पब्लिकली भनेको छु, म न आफ्नो छोराछोरीलाई म बाँचुन्जेलसम्म कुनै पनि विदेशी नागरिकता चाहिँ लिँदिनँ, लिन दिन्न। त्यो चाहिँ फेरि यो होइन कि मैले विदेशी नागरिकता लिनु हुँदैन भन्ने पक्षको होइन, तर मलाई त्यसले घचघच्याइ के रहेको छ भने म जब नेपालबाट बाहिर उठ्छु अनि मेरो पासपोर्ट हेरे पछाडि तिमी नेपाली हो भने इमिग्रेसनले मलाई झकझक्याइरहेको हुन्छ, एकछिन पर्ख, यो गर, यो कहाँ जान लागेको भनेर चाहिँ त्यो सोद्धाखेरि म के हुन्छ भने ए म त गरिब देशको मान्छे त हो, नेपालले बनाउनु पर्छ। त्यो घचघच्याउने बाटो मेरो नरोकियोस् भनेर मैले विदेशी नागरिकता नलिएको मात्रै हो, अरू कुनै कारण होइन। त्यसकारण विदेशी नागरिकता लिइसकेकाहरू पनि नेपालका नागरिकता लिन चाहन्छन् भनेदेखि उहाँहरूलाई welcome गर्नुहोस्, कुनै अप्ठ्यारो छैन। मैले दुईवटा कारण भने, एउटा चाहिँ त्यो पैसा पठाउने, राष्ट्र ब्याङ्कले त्यति गरिदियो भने मैले डलरमा ल्याएँ भने मैले किन आज रसियामा चाहिँ डलरमा राखेर अनि त्यो रसियन कार्ड किन युज गर्छु? म नेपालकै कुनै ब्याङ्कमा चाहिँ डलर ल्याउँछु अनि नेपाली कार्ड संसारभरि चलाउँछु नि। नेपालको त एक पैसा पनि म युज गरिनँ नि, बाहिरबाट ल्याएको पैसा युज गरेँ भने किन नदिने? त्यसकारण त्यो गरिदिने। चुनावको वा एकदमै क्लियर छ, एकदमै साधारण छ कि त कसैले पनि बाहिरको लिएको छ नागरिकता गएर यो आवासीय भिजाको त केही प्रब्लमै छैन।
आवासीय भिजाको त सायद अब गेवालीजी जानुभयो, मैले कुरा बुझिनँ। जस्तो प्रत्येक नेपाली जो बाहिर बस्छ, वर्क पर्मिट लिएर बसे पनि, जे बसे पनि पिआर लिएर बस्छन्, उनीहरूलाई त प्रब्लम नहुनुपर्ने हो। यहाँ नेपाली नागरिकता छ भने, नेपाली सिटिजनसिप छ भने 3 महिना अगाडिको कुरा हो, 3 महिना अगाडि त छोड्नु पनि पर्छ, त्यो चाहिँ त्यसमा चाहिँ म तपाईँहरूसँग सहमत छु, होइन। तर अब गैर आवासीय नेपाली नागरिक भनेर नागरिकता भनेर हामीले भनिदियौँ, होइन। त्यसले झन् के कन्फ्युजन गरिदियो भने कुन नागरिकता भयो, एउटा चाहिँ नयाँ नागरिकता आयो, अब नेपाली गैर आवासीय नेपाली नागरिकता, त्यसको आफ्नै समस्याहरू छ, उहाँहरूले अहिले भन्नुहुन्छ। तर त्यसलाई पनि अझै हामीले एउटै नागरिकता, नेपाली एकपल्टको नेपाली सधैँको नेपाली भनेर जुन हाम्रो मनको भाव छ त्यो गरेर त्यसमा लिमिटेसन गरिदिन पायो भने अझै राम्रो हुन्छ कि। कि मन चाहिँ ठुलो गर्यो भने ठुलो उपलब्धि छिटो पाइन्छ। हेर्नुहोस् मानिसको कति छ, हामी अहिले पो 70-80 वर्ष 90 वर्षमा पनि हामीलाई अलिकता युवा जस्तै जोस आउँछ, जागर आउँछ। पहिला त त्यो पनि थिएन। 90 वर्ष पनि भनेको त मानवको इतिहासमा धेरै होला, तर व्यक्तिको इतिहासमा त धेरै कम छ नि। त्यसकारण हामीले आफ्नै जीवनमा नेपाललाई समृद्ध हेर्न चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ। अहोरात्र तपाईँहरू यसैमा लाग्नु भएको छ, सब कुरा त्यागेर कति गाली सुन्नुहुन्छ तपाईँहरूलाई, त्यो त सहन शक्ति पनि त्यति कति छ तपाईँहरूमा, त्यो कहिलेकाहीँ हामीलाई त अचम्म लाग्छ। त्यति गरेर पनि त्यसलाई समृद्ध बनाइदियो भने र देशको समृद्ध बनाउनको लागि गैर आवासीय नेपालीहरू, ब्रिटिस गोर्खा र गैर आवासीय नेपालीलाई अलग नगरौँ, एउटै हो। किनभने 6 महिनाभन्दा बाहिर बस्ने चाहिँ गैर आवासीय नेपाली मानिन्छ। जहाँसम्म केही यो ट्रिटीहरूका कुराहरू छ त्यसमा चाहिँ केही कुराहरूमा पर्न सक्छ, तर तिनीहरूसँग अहिले एकदमै साधन स्रोत भइसकेको छ। छोराछोरीहरू राम्रो युनिभर्सिटीमा पढेका छोराछोरीहरू छन्, होइन। हामी पो जाँदाखेरि आफ्नो स्ट्रगल गरेर आफ्नै अस्तित्वको लागि त्यहाँ लडेर त्यो ग्यास स्टेसनमा काम गरेर, त्यो ग्रोसरीमा काम गरेर अहिले ग्रोसरीको मालिक भइसकेको छ, अहिले ग्यास स्टेसनको मालिक भइसकेको छ, मोटलमा काम गर्ने होटलको मालिक भइसकेको छ। त्यस्ता नेपालीहरू हामीले पाएका छौँ र उनीहरूको लगानी आयो भने नेपालमै बस्ने नेपालीहरूले पनि लगानी गर्न चाहिँ उत्साहित हुन्छ। ए विदेशबाट आएकोले त गरिरहेछ भने मैले किन नगर्ने। र विदेशी पनि हाम्रा मित्रहरू छन्, उनीहरू पनि यहाँ आएर चाहिँ ए यो गइरहेको छ भने त ठिकै छ नि, सुरक्षितै होला नि। त्यसकारण हामी त्यो ठुलो पुलको काम गर्न सक्छौँ। त्यसकारण त्यो नागरिकतालाई अलिकता फराकिलो रूपमा तपाईँहरूले लिइदिएर यो आउने एक्टमा, अब एक्टको एउटा साधारण यो चाहिँ अलिकता अर्को प्रसङ्गमा होला, तर मान्यज्यूहरूलाई त खालि यो नागरिकता सम्बन्धी मात्रै होइन, मान्यज्यूहरू त सबै कुरा हेर्नुहुन्छ।
त्यहाँ त के but I don't believe.
एउटा साधारण कुरा, अब मैले चाहिँ जसरी गैर आवासीय नेपाली अभियानमा संसारमै एउटा देशलाई समृद्ध बनाउने भनेर चाहिँ अहिले नेपाललाई मैले कसरी इन्टरनेसनल मेडिकल हब बनाउने भन्ने अभियानमा लागेको छु। भारत र बङ्गलादेशको अलिकता रिलेसन भए पछाडि बङ्गलादेशका व्यक्तिहरू चाहिँ उपचारको लागि भारत जान अप्ठ्यारो भएको छ, अनि उनीहरू नेपाल आउन चाहन्छ। नेपालको अङ्ग प्रत्यारोपण एक्ट भनेर छ 2055 बनेको, 2073मा नियमावली बन्यो 18 वर्ष पछाडि। त्यसमा व्यक्ति भनेर लेखिएको छ। अब हाम्रो गृह मन्त्रालयको साथीहरू हुनुहुन्छ, सिडिओ अफिसको प्रतिनिधि हुँदो रहेछ त्यो सही गर्ने, एम्बेसीको सबै छ उसको सिफारिस। के भन्छ व्यक्ति, विदेशी व्यक्ति नलेखेको हुनाले यो उसको उपचार यहाँ हुँदैन भनेदेखि अन्तर्राष्ट्रिय मेडिकल हब बनाउने, विदेशीको उपचार नगर्दै अनि नेपालीहरूको उपचार गरेर विदेशी इन्टरनेसनल मेडिकल हब हुन्छ भने यस्ता समस्याहरूमा माननीयहरूले वर्डमा कहिलेकाहीँ यसरी तपाईँहरूले लेखिदिनुहोस् कि मानिसले अर्थको अनर्थ नलगाइदियोस्, त्यति मात्रै गरिदिनु भयो भने नेपाल चाहिँ गैर आवासीय नेपाली मित्रहरू, ब्रिटिस गोर्खाजका साथीहरू यसै कारण चिन्तित छन् कि हामी अब कति 20 वर्ष 25 वर्ष बाँचौला, त्यो पछाडि मेरा छोराछोरीहरू चाहिँ नेपाललाई विदेश नभनिदियोस्, नेपाल मेरो मातृभूमि हो, मेरो आमा बुवा जन्मेको ठाउँ हो भनेर चाहिँ जब उनीहरूको मनमा पारिदिनको लागि नागरिकताको कुरालाई सहज तरिकाले खुला मनले चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेँ र यसमा कुनै देशलाई अप्ठ्यारो पर्ने कुनै पनि कुरा छैन।
यो मेडिकल उपचारका लागि विदेशी भएका कारणले रोकिया छ?
होइन उपेन्द्रजी, तपाईँले भन्नुभयो नि यो के अरे अहिले लास्टको मैले बुझिनँ त्यो
हो
नै मेडिकल प्रत्यारोपणको लागि
ट्रिटमेन्टको कुरामा विदेशीलाई
त्यो हजुर होइन, प्रत्यारोपणको कुरा किनभने त्यहाँ प्रत्यारोपणमा के हुन्छ
एनी उपचार पनि, कुनै रोगको उपचार पनि प्रत्यारोपण।
अङ्ग दिने विषयमा हो, मानव अङ्ग तथा
भनेदेखि त्यो ऊ चाहिन्छ नाता प्रमाणितको, नाता प्रमाणितको चाहिँ एम्बेसीले दिने हो उनीहरूको, तर व्यक्ति भनेर ऐनमा लेखिदिएकोले त्यो विदेशी भन्ने त जबकि नागरिक हामी लको विद्यार्थी होइन, तर पनि हामी के बुझ्छौँ भने नागरिक लेखेको भए नेपाली नागरिकै बुझिन्थ्यो, व्यक्ति लेखेपछि विदेशी र स्वदेशी दुइटै भनिन्छ, त्यो त सिम्पल कुरा हो। तर पनि यो
तर व्यवहारमा विदेशी व्यक्ति हुँदैन के।
के लेख्दा ठिक हुने त? के लेख्दा ठिक हुने त?
व्यक्ति लेखेकोले अब सायद अब अहिले चाहिँ मन्त्रीज्यूहरू लागिराख्नु भएको छ, गृहमन्त्रीज्यू पनि लाग्नु भएको छ यसमा, हाम्रो स्वास्थ्य मन्त्रीज्यू पनि लाग्नु भएको छ, सायद केही उपाय निकाल्नुहुन्छ होला। तर मैले समस्या भनेको खालि त्यो त्यसरी हुँदो रहेछ।
ल, धेरै धेरै धन्यवाद।
होइन, मैले भन्न खोजेको के लेख्दा ठिक?
मैले सबभन्दा पहिला गैरआवासीय नेपाली नागरिकता किन टड्कारो रूपमा जरुरी छ भन्ने कुरालाई अलिकति पस्ट्याउन चाहेँ। विभिन्न अध्ययनबाट वैदेशिक रोजगारमा जाने नेपालीहरूले मात्र वार्षिक 30 खरब रेमिटेन्स पठाउनुपर्छ। आजको डेटमा जम्मा 15 खरब रेमिटेन्स भित्रिएको छ। आधाउधी श्रमिकले मात्र पठाउने पैसा उतै बाहिर घुम्यो कि ट्याक्स छलीमा आयो, त्यो यहाँ तपाईँ मान्यज्यूहरूले बुझ्नु भएको होला। अर्को कुरा स्टुडेन्ट भिजा र अरू अघि उपेन्द्र दाईले भन्नुभयो, होटलमा काम गर्ने होटलका मालिक हुनुभयो धेरै साथीहरू, रेस्टुरेन्टका मालिक, पेट्रोल स्टेसनका मालिक, त्यस्तै विश्वका विभिन्न प्रख्यात युनिभर्सिटीहरूमा अर्थविद, निर्माणविदहरू, प्रोफेसरहरू जुन हुन्छ इन्जिनियरिङका, त्यस्ता साथीहरू अहिले बाहिर नेपालीहरू छन्। र त्यो दुईटा कुरामा मैले जोड्न चाहेँ। एउटा कुरा म रिसेन्टली पनि युरोप अमेरिका घुमेर आउँदै गर्दा अहिले धेरै नेपालीहरूलाई के डर छ भन्दा एनआरएन एक्टमा सम्पत्ति बेच्न नपाइने एक्ट आउँदैछ भनेर धेरैले छिटछिटो जग्गा बेचेर बाहिर लैजानु भएको छ। अब यहाँ छरपष्ट भएको कुरा यथार्थ जे हो त्यही मैले बोलेँ, किन भन्दा यो हुन्डीको तरिकाले जुन देशको अर्थ बाहिर गएको छ, मान्छे एक महिना लगाएर हिँडेर तल्लो बाटो अमेरिका पुगेको हुन्छ, यहाँ भाइले अंशभन्डा मुद्दा लगाइदिन्छ, मेरो दाजुको चाहिँ उतैको नागरिकता छ अंश पाउँदैन भनेर एउटा बाउको अंश नपाउने एउटा केसहरू हजारौँ केसहरू छ। त्यो डरले मान्छेले सम्पत्ति बेचेर लगेको छ। अर्को गैरआवासीय नेपाली नागरिकता राजनीतिक अधिकार बाहेक सबै अधिकार पाउने भन्ने कुरा प्रश्न नहुँदा अघि सरदै उपेन्द्र दाजुले भन्नुभयो, त्यो कुरा मात्र तपाईँहरूले नगरिदिँदा मान्छेले भोलि सम्पत्ति सरकारले जफत गर्ने हो कि यही भाइ बहिनीले नै मुद्दा हालिदिएर मेरो चाहिँ उहीँबाट कमाएको पनि त मान्छेले त पहिला 8-10 वर्ष त नेपालै पठाउँछ नि, त्यसपछि उता जोड्ने हो, त्यो त्यति दुःख गरेर पठाएको सम्पत्ति जोडेको यहीँ जफ्त हुन्छ कि भन्ने पाटाले अहिले नेपालबाट पैसा धेरै बाहिरिएको छ। मैले भने श्रमिकहरूले पठाउने 15 खरब त्यतै बाहिरिए जस्तो लाग्छ, कति ट्याक्सको लागि सामानमा गयो होला, र अरू विद्यार्थी भाइ बहिनीहरूले पनि त पठाएका छन्। र यसमा मान्यज्यूहरूलाई मैले अनुरोध पनि गर्न चाहेँ, कन्ट्री वाइज कुन कन्ट्रीबाट रेमिटेन्स चाहिँ इनबाउन्ड भएको छ त्यसमै क्लियर हुन्छ कुन कन्ट्रीले कति चाहिँ वार्षिक रूपमा चाहिँ हामीलाई चाहिँ रेमिटेन्स आएको छ भन्ने एउटा पाटो भयो। अर्को कुरा हामीले मैले जोडेँ, विश्वका प्रसिद्ध युनिभर्सिटीहरूमा अर्थविदहरू हुनुहुन्छ, त्यस्तै तपाईँको प्रोफेसर निर्माणको अहिले नेपालमा इन्फ्रास्ट्रक्चरमा जति समस्याहरू झेलिरहेका छौँ ती त आरएनडीमा विश्वले खरबौँ डलर खर्च गरेर तयार पारेको मटेरियल हाम्रो प्रोफेसरहरू स्टुडेन्ट भाइ बहिनीहरूले पढिराख्नु भएको छ भने त्यो ज्ञानसिप ल्याएर नेपाललाई विकास गर्नको लागि पक्कै पनि एउटा बलियो मेरुदण्ड हुन्छ। कोरियाको इतिहास पढौँ, कोरियामा पनि प्रवासी कोरियनहरूले नै कति योगदान दिएका थिए, त्यो कपाल काटेर विग बेच्नेदेखिको इतिहास छ। चाइनाको पनि इतिहास हेर्नु, अहिले इन्डियाले पनि एनआरआईहरूलाई कति फेसिलिटेट गरेको छ। मैले दुईटा कुरा फेरि पनि जोड्न चाहेँ। एउटा अहिले बाहिरिरहेको जुन नेपालको सम्पत्ति हुन्डीको हिसाबले बाहिरिएको छ, जुन जिडिपीको हिसाबले, त्यसलाई रोक्नको लागि पनि गैर आवासीय नेपाली नागरिकता क्लियरली राजनैतिक अहिले हुन त नागरिकताको निरन्तरताकै माग हो, तर पनि त्योभन्दा पनि अहिले इमिडिएटली इमर्जेन्सी तपाईँहरूले गरिदिनु पर्ने बाटो राजनीतिक अधिकार बाहेकको सम्पूर्ण अधिकार सहितको गर्नुपर्छ। र अर्को कुरा भनेको हामीले सिकेका ज्ञानसिप लगायत भित्र्याउनको लागि सरकारी जागिर खान नपाए पनि अरू इन्स्टिच्युटहरूमा उ गर्नुपर्छ। र तेस्रो मलाई लाग्छ अहिलेसम्म सम्बोधन भएको छैन, हाम्रा जुन दोस्रो विश्वयुद्धमा बाहिरिएका म्यानमार लगायत थाइल्यान्डमा धेरै धनी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि नेपालमा लगानी लगाउन, छोरछोरी पढाउन पठाउन खोज्नुहुन्छ। अहिलेसम्म स्टुडेन्ट भिजाको क्याटेगोरी पनि छैन नेपालमा। नेपालले पढाउन नसक्ने हो र बाहिरका विद्यार्थीहरू आउँदा क्याटेगोरी त स्टुडेन्ट भिजाको हुनुपर्छ। त्यो पनि सम्बोधन गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ र मैले धेरै लामो समय पनि लिइनँ। ब्रिटिस गोर्खालाई फेरि पनि सम्मान गर्न चाहन्छु। विश्वमा तपाईँले शिर ठाडो गरेर नेपालभन्दा ब्रिटिस गोर्खा पहिला सोध्नुहुन्छ, चाहे तपाईँ मन्त्रीज्यू भएर घुम्न जाँदै गर्दा होस्, चाहे हामी श्रमिक भएर मध्यपूर्वमै सङ्घर्ष गर्दै जाँदा पनि। र मैले मेरो बारेमा पनि जोड्न चाहेँ, म कतारमा 23 वर्षदेखि रोजगारी अनि उद्यमशीलता गर्दै आएको छु। मेरो पासपोर्ट नेपाली नै हो, तर पनि म मेरो व्यक्तिगत भन्दा पनि विश्वमा छरिएर रहेका नेपाली दाजुभाइका पीडा र अहिले देशले भोगिरहेको देशबाट पुँजी बाहिरिँदै गरेका यी पीडाहरूलाई सम्बोधन गर्न ढिलो गर्नु हुँदैन र यसलाई मान्य सभासदज्यूहरूले पक्कै पनि यथाशक्य छिटो सम्बोधन गरिदिनुहुनेछ। धन्यवाद।
धेरै धेरै।
समस्याहरू परेका र त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता ठानी सम्मानित सदन समक्ष नागरिकता विधेयक पेश गरेको छ संशोधनका लागि। यसलाई चासोका साथ छलफलमा ल्याइदिएकोमा पनि मान्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले कुनै पनि नागरिकता, कुनै पनि ऐनहरू संविधानको परिधिभित्र रहेर पेश गर्ने हो, त्यसका भन्दा माथि कुनै पनि व्यवस्थाहरू कल्पना गरिएको हुँदैन, कानुनले काट्न सक्ने अवस्था हुँदैन। तसर्थ मैले खालि नागरिकता विधेयकको विषयमा सम्झाउन चाहेको विषय नेपालको संविधानको धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। त्यसमध्ये सुरुमै वंशजको आधारमा नेपाली नागरिकता कस्तालाई दिने भनेर संविधान प्रारम्भ हुँदाका बखत जोसँग वंशजको नागरिकता छ त्यो स्वतः वंशज हुन्छ भन्ने एउटा प्रावधान छ। दोस्रो चाहिँ जन्मिँदाका बखत कुनै नागरिक जन्मिँदाका बखत निजका बा वा आमा नेपाली नागरिक छन् भने त्यस्तो व्यक्ति वंशजको आधारमा नेपाली नागरिकता हुने नागरिक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसै गरी धारा 14 मा गैर आवासीय नेपाली नागरिक सम्बन्धी व्यवस्था गरेको छ। त्यसमा चाहिँ अर्को देशको नागरिकता प्राप्त गरेको छ त्यस्तो व्यक्ति सार्क कन्ट्री बाहेकका नागरिकहरू गैर आवासीय नेपाली नागरिक हुनेछन् भनेर मैले खालि दुईटा प्रावधान मात्रै सम्झाएँ। हामी यो दुईटा परिधिभित्र भएर नागरिकताको अहिलेको बहस छलफल गर्नुपर्ने हुन्छ। मैले यी दुईटा कुरा सम्झाउँदै गर्दा संविधानले गरेका प्रावधानहरूलाई असाध्यै धेरै राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ, त्योभन्दा बाहिर जान सकिने अवस्था हुँदैन। या त यी कुराहरू भोलि सदनले संविधान संशोधनका विषयका मार्फत गर्ला। र हामीले अहिले चाहिँ यही अधीनमा रहेर नागरिकता ऐनको अब 2063 छ, त्यसपछि संशोधन पनि भयो, दोस्रो संशोधनको प्रस्ताव गरिएको छ। त्यसमा धारा के अरे दफा 10 मा नेपाली नागरिकता कायम नरहने भनेर व्यवस्था छ। जुनसुकै आफू खुसी कुनै देशको नागरिकता लियो भने त्यो बखत नेपाली नागरिकता कायम हुँदैन भनेको छ अहिलेको प्रावधानले। र अर्को देशको नागरिकता प्राप्त भइसकेपछि त्यसलाई अब पनि नेपाली नागरिकताको निरन्तरता दिने भनेर अहिलेसम्मको विधि पद्धति कानुनले कल्पना गरेको अवस्था छैन। यसमा हामी प्रष्ट भइराख्नुपर्ने अवस्था हुन्छ। र त्यही 10 को 4 मा एकसाथ नेपाल र विदेशीको नागरिकता प्राप्त गर्ने अवस्था रह्यो कुनै नागरिकले भने निज 16 वर्ष पुगेपछि चोइस गर्न पाउँछ नेपाली लिने वा विदेशी लिने भनेर त्यो प्रावधान पनि गरिदिएको छ। ब्रिटिस गोर्खाको हकमा अरू पनि गैर आवासीय नेपाली नागरिकको हकमा उहाँले विदेशी नागरिकता लिइसक्नु भएको छैन भने उहाँका सन्तानहरू स्वतः नेपाली हुन्छ, जन्मिने हिसाबमा जहाँ जन्मियो त्यो कुनै छैन, उहाँहरूका बा आमा नेपाली नै हुनुहुन्छ भने पाइ नै हाल्छ, यसमा दुविधा रहेन। लिए पनि उहाँहरू जन्मिनुभन्दा पछि मात्रै उहाँहरूले विदेशी नागरिकता लिनुभएको छ, छोराछोरीहरू जन्मिनुभन्दा पहिल्यै अथवा छोराछोरी जन्मिँदा नेपाली नै हुनुहुन्थ्यो भने उहाँहरू स्वतः नेपाली नै हुनुहुन्छ। यी दुईटा प्रावधानहरू प्रष्ट कानुनमा लेखिया छ, यसमा दुविधा पनि छैन र त्यही किसिमले पाउनु पनि भएको छ कतिपय नागरिकहरूले। र ती कुराहरूलाई हेर्दै त्यही दफा 11 मा नेपाली नागरिकता पुनः कायम गर्न सकिन्छ भनेर यदि कसै नेपाली नागरिकले विदेश गएर गैर आवासीय हुनुभएको छ वा विदेशी पासपोर्ट नागरिकता स्वीकार गर्नुभएको छ, फर्किन चाहनुभयो भने जस्ताको तस्तै विवरणसहित हामी दिन्छौँ है, फर्किन पनि स्वागत गर्छौँ भनेर प्रावधान गरेको छ। कुनै पनि नेपाली नागरिकलाई विदेशमा गए बापत फर्किँदा फेरि त्यही फरक पार्ने गरी व्यवस्था गरिएको छैन। असाध्यै राम्रो तरिकाले स्वागत गर्ने गरी नागरिकता ऐनमा प्रावधान गरिएको हुँदा यसमा फरक पर्यो, दुविधा भयो, कतै चाहिँ फरक मानियो कि भन्ने अवस्था देखिँदैन। हाम्रो विधिले, पद्धतिले, संविधानले, कानुनले यहाँहरूलाई असाध्यै सम्बोधन गरेको छ, यसमा दुविधा छैन। नेपाली नागरिक, गैर आवासीय नेपाली नागरिकले, ब्रिटिस गोर्खाले नेपाललाई, नेपालको शिर उच्चो गरेको कुरोमा, नेपालको आर्थिक सामाजिक रूपमा योगदान दिएका कुराहरूमा कुनै दुविधा छैन। अहिले पनि सम्मान गर्छ, भोलि पनि यी कुराहरूको अपेक्षा गरिरहेको छ। यी जम्मै कुराहरू छँदैछन्। मुख्य कुरो ब्रिटिस गोर्खाजको हकमा ब्रिटिस उहाँहरूको माग निजको सन्तानले वा ब्रिटिस गोर्खाजको सन्तानहरू बाध्यतावश अङ्कित हुनुपर्ने अवस्था छ। निजको सन्तानहरू, ब्रिटिस गोर्खाको सन्तानहरू वंशज हुनुपर्छ, त्यो निरन्तरता हुनुपर्छ भन्ने माग छ। यो विषयमा सम्मानित समितिले पनि कल्पना गरोस्, हाम्रा विधिले संविधानले के भन्छ भन्ने कुरा हो। त्यो कुरो यहाँहरूलाई नै मैले जिम्मा छोडिदिएँ, किनभने निरन्तरता हाम्रो संविधानले कल्पना गरेको छैन, छुट्टै दफा राखेको पनि छैन, धारा पनि राखेको छैन। यो विषय निरन्तरताको अवस्था अहिलेको संविधानले कल्पना गरेको छ। खालि चारवटा कुराहरू, वंशज, अङ्कित, गैर आवासीय र सम्मानार्थको कल्पना गरेको छ। प्रश्न लेखिदिएको छ, अर्को देशको नागरिकता स्वीकार गर्दा साथ त्यो चाहिँ नेपाली नागरिकता कायम रहँदैन भन्ने व्यवस्था छ। यो परिधिभित्र यहाँले गर्नुपर्ने प्रावधानहरू के हुन् भन्ने कुरो मैले यहाँहरूकै जिम्मा दिएँ। सम्मानका साथ यी कुराहरू राख्नुपर्छ। हामी असाध्यै प्रेम छ, मुलुकप्रतिको प्रेम छ, मुलुकप्रतिको सद्भाव छ, मुलुकको संस्कृति जोगाइदिने काम अन्तर्राष्ट्रिय समुदायका बिचमा एनआरएन ब्रिटिस गोर्खाहरूले पनि गर्नुभएको छ। सन्धिका माध्यमबाट गएको भन्ने कुराहरू जायज छन्, यी कुराहरू समिति गरिएका कुरा पनि छन्। यी कुराहरू सम्मानित सदनले चाहिँ समितिले पनि कन्सिडर गरोस् भन्ने हिसाबमा मैले खालि आग्रह गर्न चाहेँ। र नागरिकता ऐनका विषयमा गैर आवासीय नेपाली नागरिकको कुनै दुविधा छैन। वास्तवमा नागरिकता ऐन छ, यो ठिक छ भन्ने हो। खालि त्यो कार्यान्वयनको पक्षमा उहाँहरूको माग छ, प्रश्न छ, अहिले पनि त्यही देखिरहेका छौँ। त्यसो हुँदा नेपाल गृह मन्त्रालयले प्रस्ताव गरेको नागरिकता विधेयकका सम्बन्धमा, ऐनका सम्बन्धमा दुविधा नभएको कारणले जो जो मागहरू छन् अरू कुराहरू सम्बोधन गर्नुपर्ने, जस्तो आर्थिक अधिकारका कुरा, सामाजिक अधिकारका कुरा, सांस्कृतिक अधिकारका कुराहरू तत्तत् बमोजिमको तत् मन्त्रालयले कानुनी प्रावधान गरिरहेको छ। जस्तो चाहिँ गैर आवासीय नेपालीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार कार्यान्वयन कसरी गर्न सकिन्छ त भनेर कानुन आयोगले अध्ययन गरेको छ 2081 सालमा, र त्यही अध्ययनका आधारमा अहिले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी ऐन परराष्ट्र मन्त्रालय मार्फत संशोधन भइरहेको अवस्था छ, त्यहाँ ड्राफ्ट बनिरहेको छ। मालपोत ऐनहरू त्यसै गरी छन्। क्रमशः सिकाइको पनि अवस्था हो। हामी विगतमा यो अभ्यास थिएन, नयाँ अभ्यास हो। हामी यो कुराहरू सबै तत्त मन्त्रालय गरिरहेको अवस्था भएको कारणले यहाँहरूका मागहरू क्रमशः सम्बोधन हुँदै जाने, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको उपयोग गर्ने गरी संविधानले नै प्रत्याभूत गरिदिएको कुरा, त्यो अधिकारको ग्यारेन्टी गरिदिएको कुराहरू कानुन संशोधन गरी त्यो सुचारू हुने, सुनिश्चित हुने अवस्था पक्का पनि हुन्छ। यति कुरो मैले यहाँलाई आग्रह गर्न चाहेँ। र अघि पनि आयो, अहिले हामीले अध्यागमन ऐन संशोधनको चरणमा छ, क्याबिनेट पुगिसकेको छ। त्यो त्यहाँ चाहिँ 16भन्दा बढी भिसाहरूको प्रक्रिया व्यवस्था गरिएको छ, जसमा एनआरएन भिसा पनि भनिएको छ, अघि पनि प्रश्न छ, त्यसमा विद्यार्थीको भिसा पनि छ। सबै कुराहरू अहिले भएका नयाँ आएका कुराहरूलाई समेत सम्बोधन गर्ने अध्यागमन ऐन संशोधनको प्रक्रियामा छ। यो पनि मैले जानकारी गराएँ, जसले यहाँहरूका धेरै मागहरू सम्बोधन गर्ने, रिसर्च एन्ड डेभलपमेन्टका कुरा, साइन्टिफिक विषय जम्मै कुराहरूको प्रावधान गरिएको छ। हामीले ज्ञान, सिप सबै कुरा आवश्यकता पर्छ मुलुकलाई, त्यसो हुँदा यी कुराहरू सम्बोधन गर्ने गरी व्यवस्था गरिएको छ। यो मैले भने एनआरएनको हकमा चाहिँ अरू कानुनहरू सम्बोधन गर्नुपर्ने, अरू कानुनहरू संशोधन गर्नुपर्ने अवस्था छ। यो कुरो रहन्छ। गृह मन्त्रालयले एनआरएनलाई नागरिकता दिने हकमा असाध्यै सहज तरिकाले दिने गरिरहेको पनि चाहिँ यहाँले अनुभूति पनि गर्नुहोला। मैले अस्तिको डाटा 5600 भन्दा बढी र अहिले करिब 6000 जति नेपाली गैर आवासीय नेपाली नागरिकले नागरिकता प्राप्त गरिसक्नु भएको अवस्था छ। र अघि पनि केही प्रश्न थिए, परिचय पत्र र नागरिकता के हो, सो त फरकै हुन्छ। नागरिकताले त ग्यारेन्टी गरिदिएको छ राइट, आर्थिक, सामाजिक, सांस्कृतिक राइट ग्यारेन्टी, परिचय पत्रले ग्यारेन्टी गर्दैन, त्यो त आइडेन्टिफिकेसन मात्रै हो, उहाँहरू गैर आवासीय हो भन्ने मात्रै। यसले त सुनिश्चित गरिदियो हकहरू, संविधान बमोजिम प्रदत्त कुराहरू नागरिकता भयो, परिचय पत्र खालि पहिचानका लागि मात्रै भयो। यी फरक चिजै हुन्, जसले राइट क्लियर गर्छ त्यो नागरिकता हो। यति कुरो मैले आएर गर्न चाहेँ। परिचय पत्र, राष्ट्रिय परिचय पत्रका कुराहरू छन्, पञ्जीकरण ऐनमा व्यवस्था छ, तर अभ्यास चाहिँ आइसकेका छैन। किनभने जस्तो अहिले चाहिँ नेपाली नागरिकको घर ठेगानाहरूको प्रावधान छन् सिस्टममा, भोलि घर स्थायी ठेगाना कहाँ हो भन्यो भने बेलायत भन्ने अहिले हाम्रो सिस्टममा छैन। त्यसमा त भोलि अब बेलायतको पनि कल्पना गर्नु पर्ला हामीले। त्यसमा यी क्रमशः छ, कानुनमा छ, यसलाई व्यवस्थापन गर्दै हामी यसलाई सुधार्दै जानुपर्ने अवस्था छ। यी कुराहरू भोलिका दिनमा हुन्छन् नै भन्ने मैले आग्रह गर्न चाहेँ। त्यसो हुँदा मैले खालि सम्मानित समितिलाई संविधानको परिधिभित्र प्रस्ताव गरिएका कानुनी प्रावधान छन्। नेपाली नागरिकले कानुन बमोजिम पाउनुपर्ने कुराहरू स्वतः पाउनुपर्छ, यसमा कुनै दुविधा हुनुहुँदैन, अप्ठ्यारो हुनुहुँदैन भन्ने हो। गैर आवासीय नेपाली नागरिक र ब्रिटिस गोर्खाजको विषयमा संविधानको परिधिभित्र भएर यहाँहरूले त्यही किसिमको प्रावधान, त्यही खालको व्यवस्थाहरू कायम गरिदिनु भयो भने गृह मन्त्रालय त्यही बमोजिम कार्यान्वयन गर्ने क्रियाशील हुने कुराहरू मैले हामी स्वत कार्यान्वयनकर्ता भएको कारणले यो सदन समिति समक्ष आग्रह गरेँ। सम्भवतः यति नै कुरो होला। जस्तो खालि एउटा फेरि पनि सम्झिहालेँ मैले, संविधानको धारा 14 मा भएको व्यवस्था खालि निज व्यक्तिसँग मात्रै छैन, 3 पुस्तासम्म हजुरबा हजुरआमासम्म नेपाली हुँदा पनि उहाँहरू नेपाली नै रहने वा गैर आवासीय नेपाली नागरिकता पाउने प्रावधान छ। त्यसो हुँदा असाध्यै फ्लेक्सिबल प्रावधान भएको कारणले यसमा अन्यथा मान्नुपर्ने अवस्था छैन। क्रमशः सुधार चाहिँ भएका प्रावधानलाई गर्दै जान्छौँ भन्ने यति मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ। धन्यवाद।
सहसचिवजी।
साथीहरू, एनआरएनका अध्यक्ष, संस्थापक अध्यक्ष लगायत सबै आदरणीय व्यक्तित्वहरू, मन्त्रालयका सहसचिव लगायत सबै साथीहरू, आज धेरै एउटा समस्याहरू के के छन् र के के डिमान्ड हो भन्ने कुरा धेरै क्लियर भएको मलाई अनुभूति भएको छ र यसलाई सरकारले अलि सिरियसली लिएको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीले बेला बखतमा भनिरहनुहुन्छ, अहिले जो गैर आवासीय नेपाली नागरिकता त्यो अहिले त्यो एउटा कागज मात्रै भयो, उहाँहरूले पनि लिइहाल्नुभयो, हामीले पनि दिइहाल्यौँ। उहाँहरूले पाउने न्यूनतम सुविधाहरू जस्तो व्यापार गर्नु पाउने, चाहिँ घर जग्गा राख्न पाउने, पैतृक सम्पत्ति मात्रै होइन घर जग्गाहरू किनबेच राख्न पाउनेदेखि लिएर अरू सांस्कृतिक अधिकारदेखि सबै कुराहरू यो उहाँहरूले नपाउने हो भने त यो नागरिकताको अर्थ के भएर भनेर भनिराख्नु भएको छ।
त्यो मैले चिन्दै चिन्दिनँ गए नागरिकता पठाएकै छैन। त्यो गैर आवासीय नागरिक चाहिँ त्यो नेपालमा मन्त्रालय मान्छे नेपाली नागरिकता छोडिन्नँ।
त्यसैले सम्बन्धित मन्त्रीहरूले के गर्न सकिन्छ यसलाई एकदम अलिकति छिटो पुनर्विचार गर्नुपर्छ र यति यो एउटा कागज मात्रै दिएर चाहिँ पुग्दैन, यसले चाहिँ हामीलाई पनि हित गर्दैन र उहाँहरूलाई पनि गर्दैन भनिराख्नु भएको छ।
त्यही त मैले अघि किन रोक्नु? त्यो सर्कुलर गरिदिनु शान्तिसँग मन्त्रालयले यो गैर आवासीय नेपाली नागरिकता प्रचलन भएछ, यसले केही काम गर्न सक्छ भनेर 77 जिल्लामा लेखिदिएको है।
यो कुरा मैले यहाँहरू माझमा राखेँ। सरकार पोजिटिभ छ भन्ने कुरा आज तपाईँहरूलाई यो नागरिकता ऐन संशोधन जो सरकारले प्रस्ताव ल्यायो र संसद र यो मिनी संसद, यो सानो मिनी संसद भन्छ, यो मिनी संसद चाहिँ वास्तवमा सङ्ख्या थोरै भए पनि असाध्यै शक्तिशाली हुन्छ।
सरकार छ भने यसै।
थाहा हुने साथीहरूको लागि, हाम्रो पत्रकार मित्रहरूलाई त सबै थाहा छ, कतिपय साथीहरूलाई, थोरै साथीहरूलाई थाहा नहुन पनि सक्छ भनेर मैले भन्नु खोजेको। यो असाध्यै शक्तिशाली संसद हो। यो संसदबाट सर्वसम्मत भएर पास भएर गएको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्राय प्राय फेल हुँदैन। र कतिपय साथीभाइहरूले अलि आक्रोश पनि केही पोख्नु भएको छ, भावनात्मक कुराहरू पनि राख्नु भएको छ, अलि भावुक पनि हामी भएका छौँ। आक्रोश हुनुभएकोमा सरकारको तर्फबाट कुनै हामी यो अप्ठ्यारो मान्दैनौँ, किनभने हामीलाई अभिभावक, राष्ट्रको अभिभावक हो हामी सुन्नुपर्छ, आक्रोश सुन्नुपर्छ, समाधानको कुराहरू सुन्नुपर्छ। त्यही भएर यो नागरिकता विधेयक जो चाहिँ नागरिकता ऐन संशोधन गर्दाखेरि ब्रिटिस गोर्खाको पनि समस्या हल गर्न के गर्न सकिन्छ कि गैर आवासीय नेपालीहरूले जो नागरिकता सम्बन्धमा उठाइराख्नु भएको कुरामा त्यहाँ पनि केही संशोधन गर्न सकिन्छ कि भनेरै चाहिँ सरकारले यो प्रस्ताव लिएर आएको छ र आज राज्य व्यवस्था समितिमा छलफल भएको छ। यो गोर्खा सैनिकहरूको विषयमा, गैर आवासीय साथीहरूको विषयमा सरकारले सुन्नै चाहेन, चाहिँ व्यवस्थै गरेको भए त आज सरकारको तर्फबाट हामी आउँदैन थियौँ। गृहमन्त्रीज्यू व्यस्तताको कारणले उहाँले मलाई इमर्जेन्सी फोन गर्नुभयो, म आज चाहिँ आउनेवाला थिइनँ, किनभने हाम्रो परराष्ट्र मन्त्रीज्यू, एक परराष्ट्र सचिवज्यू चाहिँ मेरो दाजुभाइ हो, उहाँको बुवा बित्नु भएको छ। म वास्तवमा उहाँको बुवा चाहिँ आफ्ना गृह जिल्ला त्यो लासलाई लाने कुरामा म बिदाई गर्न पुग्दा पुग्दै इमर्जेन्सी फोन उहाँले गरेको कारणले कोही मन्त्रीहरू भएन त्यहाँ। मन्त्रीहरू नभएको कारण 3जना मन्त्रीहरूमा हामी राज्य व्यवस्था समितिमा पदेन सदस्य छौँ, गृहमन्त्री, रक्षा मन्त्री र सङ्घीय मामिला मन्त्री। कोही पनि मन्त्रीहरू नभएपछि गाह्रो भयो।
अनि उहाँ र मेरो समस्या दुईजनाले, गृहमन्त्री र मेरो दुईजनाको समस्या ट्र्याली गर्दाखेरि उहाँको समस्या अझ चाहिँ हामी सबैलाई आवश्यक र उहाँलाई नै छुट दिन, उहाँलाई नै उताको बैठकमा राख्न दिन उपयुक्त लागेर म आएको छु। त्यसैले मैले भन्नु खोजेको के हो भने सरकारले चाहिँ व्यवस्थै गरेको छ भन्ने कोही साथीभाइहरूलाई तपाईँहरूलाई त परेको छैन, अरू कोही गैर के अरे एउटा आवासीय नेपालीहरूलाई परेको छ भने त्यो सन्देश तपाईँहरू मार्फत नेपाल सरकार गम्भीरताका साथ हाम्रो विषयलाई लिएको छ भन्ने कुरा सुनाइदिनु होला भनेर तपाईँहरूलाई भन्नु खोजेको। तपाईँहरू नै यसमा चाहिँ विश्वस्त हुनुहुन्न भन्ने कुरा मेरो होइन। हामीले जे होस् तपाईँले एउटा अनुभूति त गर्नुभयो, सांसदहरूसँगै तपाईँहरूलाई हामी सरह नै तपाईँहरूलाई राखेर तपाईँहरूको कुरा सुनाइ गरेका छौँ। यो त नेपाली हो, हाम्रै दरसन्तान हो, हाम्रै रगत हो भनेर हामीले राखेको होइन त सभापति, हाम्रो त यही हो। त्यसैले तपाईँले अनुभूति पटक्कै हिंताबोधको अनुभूति नगर्नुहोला। हाम्रो देशको परिस्थिति हिजो राणाकालदेखि हाम्रो देशबाट तपाईँहरूले सुनाउनु भयो, विदेश विभिन्न मुलुकहरूमा जाने कुराको औपचारिक सुरुवात भयो। आज विभिन्न आवश्यकता देशको चाहिँ सबै कुराहरूको एउटा के भनौँ आर्थिक परिस्थिति विभिन्न कारणले शिक्षा दीक्षा लिने कुराले विभिन्न व्यवसाय गर्नाले विभिन्न मुलुकहरूमा गएर नेपालीहरूले दुःख गरिराख्नु भएको छ। दुःख गरेर चाहिँ यो कमाउनु भएको सम्पत्ति सिप नेपाललाई नै कसरी दिउँ भन्ने तपाईँहरूको चाहना पनि छ। म भर्खरै जर्मन गएको थिएँ, त्यहाँ दुईजना नेपालीहरूको मलाई बडो चाहिँ मलाई उदाहरण योग्य लाग्यो। मनाङको एकजना गुरुङ भाइ हुनुहुँदो रहेछ, 25-26 वर्षको। उनी जर्मनकै, उसको आमा बुवा नेपाली, तर ऊ नेपालबाट मन्त्री आएको छ भनेपछि भेटघाट गर्न उहाँहरू आउनुभयो। उहाँ चाहिँ फटाफटी नेपाली बोल्नुभयो। अरे बाबु कहाँ नेपाली सिक्नुभयो भनेको, म त हजुर नेपालीको छोरो भएपछि त म त यहाँ त ट्युसन पढेर म त नेपाली सिकेँ नि भन्यो। नेपाली मात्रै कहाँ सिकेर म त मनाङमा गएर 3 महिना बसेर आएँ, त्यहाँ जग्गा पनि किनेको छु, म त भविष्यमा नेपाल जाने हो भनेपछि जन्मिनेलाई मात्रै, यहाँ नेपालमै जन्मेर गएकोलाई मात्रै माया हुन्न रहेछ। युरोपमा विभिन्न मुलुकमा जन्मिएका नेपालीहरूको पनि त्यहाँ रहेका, त्यहाँ जन्मिएका, त्यहाँ हुर्केका मान्छेलाई पनि माया हुँदो रहेछ भन्ने कुरा मलाई अनुभूति भयो। अर्को हाम्रो थाइल्यान्डको खुसी कार्की नेपाल आएर चाहिँ जो डान्समा क्यार उहाँले विजेता हासिल गर्नुभयो, उहाँको काका पनि नेपाल आउँदाखेरि भेट गर्नुभएको थियो, उहाँ रुनुभएको थियो मसँग। हामी त विभिन्न परिस्थितिले त्यो पिलोकको डाँडामा गएर बसेका छौँ, तर हाम्रो मन त पुरै नेपाली हो। हामीलाई केही चाहिएन। अब हामी सांस्कृतिक चाहिँ नेपालीहरूसँग, नेपालसँग हाम्रो सम्बन्ध छ भनेर एउटा सरकारले व्यवस्था गरिदिए हुन्थ्यो उहाँको चाहना। उहाँहरू त्यो आँसु बगाउनु भएको थियो। मैले सम्मान्य प्रधानमन्त्री थाइल्यान्ड जानु हुँदाखेरि एकैछिन भए पनि सम्मान्य प्रधानमन्त्रीज्यू नेपालीहरूलाई समय भयो भने एकैछिन 2 मिनट मात्र भए पनि भेट दिनुहोस् है भनेको थिएँ। त्यसैले बाहिर रहेर जन्मेर बाहिरै हुर्केका नेपालीहरूको समेत नेपालप्रतिको जुन माया छ त्यो कुराले मेरो अहिले मलाई एकदम अहिले चाहिँ धेरै मेरो गएका मान्छेहरू केही सम्झिँदैनन् भन्ने मलाई पहिला पहिला लाग्थ्यो भने अहिले लाग्दैन। हामी सांसदहरूको तर्फबाट, सरकारको तर्फबाट कहिलेकाहीँ बोली अभिव्यक्तिहरू कुनै कुराहरू चित्त नबुझ्दो यहाँहरूलाई भए पनि तपाईँहरूले अन्यथा नलिदिनुहोस्। तपाईँहरूले पनि भन्नुभयो भने हामीले त्यो लिँदैनौँ। हामी नेपाली नै हो, हाम्रो रगत नेपाल, हाम्रो रगत नेपालीकै रगत हो। त्यसले गर्दाखेरि समाधान, समस्याको समाधानहरू हल गर्दै जाने कुरामा कोसिस प्रयत्नहरू गरौँ। कानुनी प्रावधानहरू, संविधान का कतिपय जटिलताहरू संशोधन गर्नुपर्ने विषयहरू पनि होला, ती कुराहरू पनि भोलि नगरी नहुने कुनै समयमा परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त यो अपरिवर्तनीय भनेर त भनिएका छैन।
हामीले भनेका छैनौँ कसैले। संविधानमा उल्लेख त्यो कुरो त हामीले अकाट्य भनेर त भनेका छैनौँ। समय परिस्थिति अनुसार कतिपय संशोधन गर्न सकिने भनेका छौँ। त्यसैले गर्दाखेरि अब आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ। जे होस् गौरव हामी नेपाली सधैँ केही हामीले सिमानाहरू गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। त्यही भएर हाम्रो चाहिँ एउटा इतिहास, हाम्रो चाहिँ वीरताको कहानी छ। त्यो कुराहरूलाई संसारभरि तपाईँहरू मार्फत पनि पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि फेरि पनि सभापतिज्यूले भन्नुभएको छ, आवश्यकता पऱ्यो भने यहाँलाई फेरि पनि बोलाउने छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अब फेरि अर्को बैठकहरूमा गृहमन्त्रीज्यू, म आफू पनि आउनेछु, मलाई पनि अति यो विषयमा चासो छ। र अन्तमा यसरी अमेरिकादेखि विभिन्न मुलुकहरूबाट यही विषय लिएर, ब्रिटेनबाट, युकेबाट, विभिन्न ठाउँहरूबाट यही विषयलाई लिएर तपाईँ चासोका साथ आउनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाटै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।